हस्, धन्यवाद। सभापति एवं प्रमुख अतिथिज्यूलाई।
नमस्ते, म झरना थापा।
हरे कृष्ण, म सुहाना थापा। नमस्ते नेपाली युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र त्यस साइडको बेल आइकनलाई प्रेस गरेर हरेक नयाँ नयाँ अपडेट लिनुहोला। Thank you.
Thank you. Hare Krishna.
पक्कै पनि नेपालका दुई ठुला शक्तिहरू समाजवादी फोरम नेपाल र नयाँ शक्ति बीचमा पार्टी एकीकरण भएर समाजवादी पार्टी नेपाल घोषणा भएको छ, पार्टी गठन भएको छ र यो निकै खुसीको कुरा छ। यो पार्टीले निकै चार महत्त्वपूर्ण विषयवस्तुलाई उठाएर आफ्नो एजेन्डा बनाएको छ। सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद यो पार्टीले मुख्य चार एजेन्डालाई अगाडि सारेको छ। नेपालमा भएका तमाम जाति विभेदहरूको, लैङ्गिक विभेदहरूको, भाषिक विभेदताको अन्त्यको लागि सङ्घीयता र नेपालमा भएका जुन दिनदिनै देखिने भ्रष्टाचारहरूको विरुद्ध भ्रष्टाचारहरूको अन्त्य, नेपालमा भएका ती विभिन्न भएका ती तमाम समस्याहरूको समाधानको निमित्त एउटा सुशासन र समृद्धि, राष्ट्रको समृद्धि, विकास, जनताको पनि समृद्धि र त्यसै गरी समाजवाद, सबै समान, कोही ठुलो कोही सानो, कोही धनी गरिब होइन, सबै समान समाजको परिकल्पनासहित समुन्नत समाजवादको उद्देश्यले परिकल्पना गरेर नेपाली समाज, नेपाली संघीय समाजवादी पार्टी गठन भएको छ। र आज हामी प्रवासमा यी दुई पार्टीको प्रवास सङ्गठनहरू पनि एकता भएर घोषणा कार्यक्रममा हामी यहाँ उपस्थित छौँ र प्रवासको नाममा नेपाली समाज पोर्चुगल पार्टीको प्रतिबद्धता अनुसार हामीले राखेका छौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि यो कार्यक्रममा स्वागत व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो पार्टी एउटा ठुलो महान उद्देश्यको साथ हामी जन्मेको छ, नेपालमा गठन भएको छ। तपाईँलाई थाहा छ, नेपालमा हिजो आज दिनदिनै एउटा भ्रष्टाचार बाहेक अरू केही कुरा हामी समाचार सुन्न पाइँदैन। एनसेल काण्ड, 31 तला सुन काण्ड, तपाईँको चाहिँ व्हाइट बडी काण्ड, अहिले भर्खरै प्रशासन मन्त्रीको चाहिँ 20 अर्ब जुन काण्ड पनि छतसुल्ल भनेर निस्किरहेको छन्। त्यसरी काण्डै काण्ड हामी यो धेरै समस्याहरू यो भ्रष्टाचारले नेपाललाई तपाईँको चाहिँ दिनदिनै गरिब बनाइराखेका छौँ। हामी 80 लाख, लगभग 80 लाख नेपालीहरू आज विदेशका विभिन्न ठाउँमा काम गरिराखेका छौँ। जम्मा 3 करोड जनसङ्ख्या भएको नेपालको 80 लाख नेपाली विदेशमा मजदुर गर्नु भनेको योभन्दा ठुलो लज्जास्पद अरू केही पनि हुन सक्दैन। यो कुनै देशले सुन्यो भने, थाहा पायो भने 3 करोड नेपाली जनसङ्ख्या भएको देशको 80 लाख मानिसहरूले विदेशमा चाहिँ तपाईँको रोजगार गर्छ भन्दाखेरि यो निकै लाजमर्दो कुरो। हामी जुनसुकै देशमा हामी नेपालबाट भन्दालाई पनि अलिकति शिर झुकाउनु पर्ने अवस्था आइसकेको छ अहिले। यस्तो परिस्थिति छ अहिले। यो कसरी भयो भन्दाखेरि हिजो युकेलाई, कोरियालाई सहयोग गर्ने देश नेपाल, मलेसियालाई सहयोग गर्ने देश नेपाल आज तपाईँको चाहिँ ऋणै ऋणले डुबिसकेका छन्। हाम्रो देशको नेपालका कुनै पनि प्रतिनिधिहरू विदेश जाँदाखेरि त्यहाँका प्रतिनिधिहरूले केही माग्न आयो भने चाहिँ सुरुमै उनीहरूले चाहिँ मगन्ती आयो भने चाहिँ हेर्ने दृष्टिकोण अहिले हामीले हाम्रो नेपालका प्रतिनिधिहरूमाथि, नेपालका समग्र सरकारका नेतृत्वहरूमा त्यसरी हेर्ने दृष्टिकोण अहिले प्रवासमा विदेश जाँदा यस्तो त्यसरी हेर्न थालिसकेका छन्। योभन्दा ठुलो आशा हामी दस के हुनसक्छ? यो दिनदिनै भ्रष्टाचार, एउटा नेपालीको थाप्लोमा 36,000 ऋणको बारी बोकिरहेको छ। एउटा नेपालीको धरतीमा जन्मिने बालक जन्मेको दिनै उसको थाप्लोमा 36,000 ऋणको बारी बोकेर यो धरतीमा जन्मिन्छ। योभन्दा ठुलो दुःखको कुरा के हुनसक्छ? यो सबै कहाँबाट भयो? यो सबै भ्रष्टाचारले गर्दाखेरि भयो। एउटा नेता आज हेर्नुहोस् तपाईँ, एउटा नेताले 10 करोड खर्च गरेर चाहिँ चुनाव जित्ने हैसियत राख्छ, 10 करोड खर्च गरेर चुनाव लड्ने उसले हैसियत राख्छन्। त्यो 10 करोड पैसा कहाँबाट आउँछ? त्यो 10 करोड पैसा उसको आम्दानीको स्रोत के हो? होइन, पक्कै पनि तपाईँ हामीले सामान्य मानिसले पनि यो तपाईँको अनुमान गर्न सक्ने कुरा हो। 10 करोड खर्चेर चाहिँ कुनै पनि नेताले तपाईँको चुनाव जित्छ भने त्यसले देशको विकास गर्छ? तपाईँ हामी परिकल्पना गर्न सक्छौँ। उसले पहिलो 10 करोड उसले लगानी गरेर 10 करोड उठाउनु पर्यो, त्यसपछि त्यसको 3 गुणा पनि उसले कमाउने उद्देश्य हुन्छ। फेरि यसरी तपाईँको चाहिँ क्रमण तपाईँको चाहिँ एकदमै भ्रष्टाचारै भ्रष्टाचारले हाम्रो देश नेपाललाई दिनदिनै गरिब बनाएर राखेको छ। हामी प्रवासमा रहेका नेपालीहरू आज त्यो नेपालको राजनीतिक अस्थिरताको कारणले हामी जुन विदेशमा बसिरहेका छौँ, हामीले यहाँबाट चाहिँ तपाईँको चाहिँ सचेत नागरिकको हैसियतले हामीले जुन यो स्थानमा आउन बाध्य बनायो ती पार्टीको विरुद्धमा, ती नेताहरूको विरुद्धमा हामीले प्रवासबाट बोल्नुपर्छ भन्ने मेरो आग्रह हो। म कुनै एउटा पार्टीको एउटा चाहिँ पार्टीको नेतृत्वको कुनै जिम्मेवारी लिएर पनि होइन, एउटा सचेत नागरिकको हैसियतले हामीले प्रवासबाट हामीले जुनसुकै पार्टीको हाम्रै पार्टीको नेताहरूले पनि यदि गलत काम गर्छ भने तिनीहरूको चाहिँ हामीले चाहिँ खुलेर विरोध गर्नुपर्छ। हामीले यहाँबाट चाहिँ खबरदारी गर्नुपर्छ। हाम्रो पार्टीको नेताले चाहिँ कुनै भ्रष्टाचार गर्छ भने त्यसलाई ढाकछोप गर्ने काम हाम्रो सङ्गठनको काम होइन। हामीले सचेत गराउनका लागि हामी प्रवासमा सङ्गठन विस्तार गर्ने मन लाग्छ। हाम्रो नेपालमा भएको नेताहरूले भ्रष्टाचार गर्छ, खराब काम गर्छ, उनीहरूलाई जोगाउनको लागि, उनीहरूलाई चाहिँ युरोपतिर घुमाउनको लागि यो सङ्गठन विस्तार भएको होइन। यहाँबाट खबरदारी गर्नको लागि हाम्रै नेताले पनि कुनै खराब काम गर्छ भने हामीले यहाँबाट खबरदारी गर्नको लागि हामी यहाँबाट सचेत नागरिक हैसियतले एउटा सङ्गठित हुनुपर्छ भन्ने हिसाबले हामी नेपाल प्रवास सङ्गठित भएर बसिरहेका छौँ। त्यसो भएको हुनाले 70 वर्ष इतिहासमा 70 वर्ष 2007 साल जुन 2007 सालको जनआन्दोलनले जब राणालाई फालियो त्यसपछि कन्टिन्यू 70 वर्ष नेपाली काङ्ग्रेस र कम्युनिस्टले देशमा शासन गर्यो। हिजो तपाईँको राणाहरूले जुन सोरे जुन थुपारेका सम्पत्तिहरू, राणाहरूले जोगाएका सम्पत्तिहरू पनि सबै बेचेर खाए। तपाईँ गन्डा बेचेर खाए, कोशी कर्णाली के के बेचेर खाए, तपाईँको चाहिँ जुट मिल, जनकपुर जुट मिल, बाँसबारी छाला जुत्ता कारखाना भित्र तपाईँको चाहिँ दर्जनौँ कारखानाहरू आज बन्द भएको छन्, लिलाममा बेचेका छन्। हुन त अहिले तपाईँ देखिसक्नुभयो यो गुठी विधेयकलाई ल्याएर चाहिँ नेवारहरूको जुन सम्पत्ति जुन छ त्यसलाई पनि हडप्ने र त्यो गुठी विधेयकबाट पास यदि भयो भने त्यो कुन कुन गुठी कुन कुन नेताको चाहिँ भागमा पर्नुपर्छ भन्ने भागभन्डा पनि अलरेडी भइसकेको छ। यो सरकारीकरणमा आयो भने हाम्रो सक्सेस भयो भने यो गुठी चाहिँ मेरो नाममा हुनुपर्छ, यो गुठी मेरो अन्डरमा पर्नुपर्छ, यो गुठी मेरो अन्डरमा चाहिँ उहाँको भित्री भागभन्डा पनि भइसकेको छ। तपाईँको हेर्नुहोस् अहिले सङ्घीयतालाई तपाईँ चाहिँ विफल बनाएर लागि सङ्घीयताको बदनाम गरेर राखेको छ। तपाईँको स्थानीय प्रदेशको चाहिँ कर्मचारी चाहिँ केन्द्रले नियुक्ति गरिरहेको छ। लोकसेवा विज्ञापन फालेर चाहिँ तपाईँको चाहिँ सङ्घीयतालाई बदनाम गराउने काम गरिरहेको छ। कसरी हुन्छ सङ्घीयतालाई फाल्ने, यसलाई बदनाम गराउने, असफल बनाउने काम गरिराखेको छ। एउटा चाहिँ तपाईँको के छ भन्दाखेरि पार्टीको नेतृत्व गर्नेहरू अन्डर एसएलसीहरूले नेतृत्व गरिरहेका छन्, औँठा छापाले नेतृत्व गरिरहेका छन्। डिग्री पढेका युवाहरू सर्टिफिकेट खल्तीमा बोकेर प्रवासमा भाँडा होटल होटलमा चाहिँ डिसवासर भनेर चाहिँ डेक्ची मस्काउने कामहरू खोजिराखेका छन्। हामी यो पनि दुःखद कुराहरू के हुनसक्छ? त्यसो भएको हुनाले हामीले प्रवासमा भएको साथीहरू अब कुनै नेताको अन्धभक्त कार्यकर्ता होइन, सचेत नागरिक भएर पहिला बसौँ। हाम्रो पार्टीका नेताहरूलाई खबरदारी गरौँ, खबरदारी गरौँ। कसैले विरोध काम गर्छ, भ्रष्टाचार गर्छ, दलाली गर्छ, कसैको चाहिँ तपाईँले विभिन्न त्यस्ता हत्कण्डाहरू बचाउँछ भने त्यसको चाहिँ हामी विरोध गर्नुपर्छ। जुनसुकै पार्टीको विरोध गर्नुपर्छ भन्ने अनुरोध गर्दै फेरि पनि यहाँहरूको सम्पूर्ण हाम्रो निमन्त्रण स्वीकार गरेर जुन कार्यक्रममा आउनुहुने यहाँहरू सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आज नेपाल संघीय समाज पोर्चुगल र अन्तर्राष्ट्रिय नेपाली समाज पोर्चुगलको एउटा जुन एकीकरणको घोषणा कार्यक्रम छ, त्यस कार्यक्रममा सबैलाई यहाँ निमन्त्रणा गरेर यहाँहरूको कार्यक्रम, आगामी कार्यक्रमको उद्देश्य र पार्टी एकीकरणको बारेमा जुन एउटा जानकारी दिन गइरहनु भएको छ, सर्वप्रथम त यहाँहरूको एकीकरण हुन लागेको पार्टी एउटा अग्रगामी दिशामा जाओस्, यहाँहरूको लक्ष्य र सिद्धान्तमा अलिकति पनि विचलित नभइकन देश र जनताको लागि काम गरोस् भन्न चाहन्छु। र त्यसै अनुरूप जुन अहिले नेपालमा महिलाहरूको लागि कुरा गर्दाखेरि एउटा अनाहकमा महिलाहरूलाई बलात्कार गरेर हत्या गरेको बारेमा कुनै पार्टीले पनि तदर्थ साथ आवाज उठाएर त्यसलाई कानुनी दायरामा ल्याएर कारवाही गरेको देखिएको छैन। र यस नेपाली समाज मार्फत संघीय समाज पार्टीले नेपालीहरू महिलाको मुक्तिको लागि, नेपालीको हक अधिकार महिलाहरूको अधिकार सुनिश्चितताको लागि र संविधानमा लेखिएको महिलाहरूको सबै प्रकारको अधिकारको कार्यान्वयनको लागि पहल गरोस् भन्न म शुभकामना दिन चाहन्छु। र अहिले देश एउटा कालोबजारी, तस्करी, भ्रष्टाचारको चपेटामा परेको छ, देश आक्रान्त छ र त्यसको विरुद्ध पनि यस सङ्घीय समाजले नेपाली समाज पोर्चुगल मार्फत पनि एउटा बुलन्द आवाज गरोस् भन्न म चाहन्छु। अनि मात्र यहाँले भन्न खोज्नु भएको जुन गौरवशाली पार्टी भनेर अघि नै स्वागत मन्तव्यमा भइसक्नु भएको छ, हामीले पनि गौरव महसुस गर्न पाऊँ कि जनताले खोजेको एउटा नेपाल समृद्ध बनोस्, यहाँले भने जस्तै सुशासन सहितको एउटा राज्य बनोस्, जुन यहाँले अघि उद्देश्य भनिसक्नु भएको छ समृद्धि, सङ्घीय सुशासन र समाजवादी भनेर अघि सोमपुरीजीले भनिसक्नु भएको छ, हामी पनि देख्न चाहन्छौँ। हामीले पनि खोजेका छौँ हरेक नेतृत्व तहमा, हरेक तह तबकामा महिलाहरूको समान सहभागिता, महिलाहरूको जुन अधिकार छ सुनिश्चित हुनुपर्छ। र अहिले महिलाहरूको हकहितको कुरा गर्दाखेरि जुन सामान्य एउटा आमाको नामबाट नागरिकता दिन जुन एउटा संविधानमा पारित भए तापनि अझै पनि त्यो कानुन जुन एउटा भनौँ न कार्यान्वयन हुन सकेको छैन। त्यसको लागि नेपालमा जुन महिलाले आवाज उठाउनु भएको छ, यहाँको पार्टीले पनि होस्टेमा ऐसा गर्नुहुन्छ भन्ने आशा गरेको छु। मलाई आशा छ यहाँले एकदमै राम्रो भिजन भएको एउटा नेतृत्व पाउनु भएको छ जो डाक्टर बाबुराम भट्टराई, उहाँले केही गर्नुहुन्छ भन्ने हामीले पनि आशा लिएका छौँ। त्यही आशा अनुरूप नै सबै नेपाली जनताले एउटा सुशासन, एउटा समृद्धि राज्यको अनुभूति गर्न सकोस्। यति भन्दै म अलिकति थोरै कुरा के भन्न चाहेँ भने नेपाली नारी समाज पोर्चुगलले विगत वर्षदेखि 2 वर्षदेखि एउटा भनौँ न पोर्चुगलमा रहे बसोबास गरेका बालबालिकाहरूको लागि नेपाली भाषा कक्षा सञ्चालन गर्दै आएको छ र अहिले यो हिउँदे बिदा 2 महिना रहेकोले गर्दाखेरि जुलाई 1 तारिकबाट हामी शुभारम्भ गर्न गइरहेछौँ। यहाँ धेरै अभिभावकज्यूहरू हुनुहुन्छ, यहाँले आफ्नो बालबालिका 5 वर्षभन्दा माथिका बालबालिकालाई पठाएर यहाँहरूको जुन एउटा हाम्रो नेपाली भाषा संस्कृतिको संस्कारको हामीले एउटा जगेर्ना गर्नका लागि आफ्नो भाषा संस्कृति नबिर्स्यौँ र यस बाहेक पनि हामीले बालबालिकाहरूलाई चौतर्फी विकासको लागि हामीले एउटा अभियान ल्याएका छौँ, त्यसमा हातेमालो गर्नुहुन्छ भन्ने आशा र विश्वासका साथ यो कार्यक्रम पूर्ण सफलताको एउटा कामना गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नारी समाज।
कुनै कालखण्डमा राजनीतिक सङ्गठनहरूको कार्यक्रम हुँदाखेरि वैचारिक चिजहरू महत्त्वपूर्ण ढङ्गले आउनुपर्छ, त्यो यथार्थ हो। हामी यहाँ यही हलमा केही समय अगाडि कार्यक्रम गर्दाखेरि चाहिँ जनजातीय कार्यक्रम हुँदाखेरि केही साथीहरूले आलोचना पनि गर्नुहुन्थ्यो, त्यो सङ्गठन राजनीतिक सङ्गठन बाहिर भएको साथीहरूले चाहिँ राजनीतिक विषयवस्तु किन उठाउनु भयो भन्नुहुन्थ्यो। तर समाजका लागि अपरिहार्य चिज भनेको राजनीतिले नै त्यो समाज निर्धारित गरेको हुन्छ, समाज व्यवस्थापन गरेको हुन्छ, यो अपरिहार्य चिज हो। त्यसमा बुझ्ने कुराहरू महत्त्वपूर्ण कुरो हुन्छ। त्यसपछिका अरू चिजहरू तदर्थ अनुसार वादहरू भनेको पछि हुन्छ भन्ने गरेको छु मैले। र आज केही घनीभूत चिजहरू उठ्नुपर्छ। यहाँ यो पार्टी नेपाल संघीय समाजवादी पार्टी र अन्तर्राष्ट्रिय नेपाल समाज पार्टी जुन नेपालमा नयाँ शक्ति पार्टी थियो, त्यो विकास क्रमलाई हेर्दाखेरि मैले सबैभन्दा पहिला जोड्न चाहेँ डाक्टर बाबुराम भट्टराईलाई, जसको लागि हामीले त्यो स्थानमा पुर्याउनका लागि उनी अहिले जुन स्थानमा पुगेका छन् त्यो स्थानमा पुर्याउनका लागि यी काँधहरूले धेरैचोटि उहाँको लागि झोला बोकेका थिए, उहाँका हरेक डकुमेन्टहरू बोकेका थिए, उहाँको हरेक शब्दहरूमा हामीले अक्षरांश पढेर त्यसलाई पालना गर्नुपर्छ भनेर सिकेर आएका थियौँ। तर विडम्बनाको कुरा के छ भने यहाँ साथीहरूले त्यसलाई चाहिँ यो वैचारिक विकासको क्रमलाई जोड्नु भएको छ, तर यसलाई वैचारिक विचलनताको रूपमा विकास क्रमलाई हेर्ने कि नहेर्ने यो महत्त्वपूर्ण कुरा हो। जसरी अहिले भर्खर उठाउनु भयो यहाँ साथीले कि यो व्यवस्था पुरै भ्रष्टाचारमा चाहिँ लिप्त छ, यो व्यवस्थाले चाहिँ अहिलेको सरकार पुरै भ्रष्टाचारमा लिप्त भएको छ, यसले केही गर्न सकेको छैन भनेको छ। यो जुन अहिलेको जुन सरकार समीकरण जुन विकास भएको छ, यो समीकरण के पहिला थिएन? जुन 10 वर्ष जनयुद्ध जुन मुद्दाको लागि उहाँले 40 बुँदे मुद्दा लिएर चाहिँ जब संसदमा पेश गर्नुभएको थियो, त्यो व्यवस्थापन र अहिलेको व्यवस्थापन फरक भएको, यदि फरक भएको होइन भने, यदि फरक भएको थिएन भने, यदि यो व्यवस्था पनि ठिक थियो भने हामी घाइते हुनुपर्ने किन? त्यत्रो शहीद जन्माएको किन? त्यसले एउटा प्रतिनिधि पात्र जो राजाको राजतन्त्रको एउटा राजा फ्याँक्न मात्रै थियो, त्यो राजाको विकल्पमा यहाँ 10जना राजा पैदा गरेर जन्माउनको लागि बनेको व्यवस्था पनि यो होइन थियो भने उहाँको आज पनि हामी उहाँको हरेक डकुमेन्ट आज पनि पढ्छौँ। उहाँले क्रान्तिको नेपालको वैज्ञानिक क्रान्तिको क्रम विकास क्रम भनेर लेख्नुभएको डकुमेन्टमा के भन्नुभएको छ भने जबसम्म वर्ग उत्थान हुँदैन, जबसम्म वर्गीय व्यवस्था हुँदैन, तबसम्म कुनै पनि चाहे लैङ्गिक चाहे जातीय कुनै पनि व्यवस्थापन कुनै पनि विकास क्रम अगाडि बढ्न सक्दैन। त्यो यथार्थ हो। यहाँ म देख्छु सङ्घीयता भन्ने छ, सुशासन भन्ने छ, समृद्धि भन्ने छ, त्यसपछि समाजवाद भन्ने छ। सङ्घीयताको हकमा यो संहिताको कुरा उठाएको कहाँबाट हो? जातीय पहिचानसहितको संहिताको कुरा उठाइयो। जातीय पहिचान भनेको त्यो त्यो ठाउँमा, त्यो त्यो ठाउँमा जो जहाँ जातीयताको बाहुल्यता छ उनीहरूको पहिचान पनि दिनुपर्छ भन्ने हिसाबले विकास गरेर ल्याउने चिज थियो। तर त्यो संहिता बनाउने सवाल, त्यो जातीय पहिचान दिने सवालमा आजकै दलालीहरू, त्यो जातभित्र पनि दलाल छैन, मान्छे व्यापार गर्ने दलाली छैन। यहीँ यो युरोपमै बस्ने एकजना साथीले चाहिँ पहिला एकजना गुरुङको मेन पावरको उसमा चाहिँ त्यहाँ आक्रमण हुँदाखेरि उहाँको स्ट्याटस के थियो भने कुनै एउटा शक्तिको चाहिँ यो जातलाई नै यो गुरुङहरूलाई मात्रै हानिरहेछ क्या हो भनेर लेख्नुभएको थियो। यो बिल्कुल हामी गलत बुझाइमा किन जाँदैछौँ, यो गलत नजरियामा किन जाँदैछौँ? यदि त्यो व्यवस्था त्यहाँभित्रको चाहिँ वर्ग त्यहाँभित्र छैन, त्यहाँभित्र पनि त हुकुमतहरूले शासन गरिराखेका छन्। अनि त्यो वर्ग विभाजन अन्त्य नभइकन चाहिँ जातीय उत्थानले मात्रै संहिताको विकास हुन्छ हो। राष्ट्र निर्माण गर्नको लागि केन्द्रीकृत राज्य प्रणालीभन्दा विकेन्द्रीकृत राज्य प्रणाली विकास गर्नुपर्छ। यो सबैको बुझाइ हो। यो सबैको बुझाइ पनि 65 सालपछि विकास हुँदै आएको। त्यो पनि माओवादीहरूले आन्दोलन उठाउने क्रममा चाहिँ यो संहितामा जानु हुँदैन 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 भन्दा भन्दै पनि अझै पनि चित्रबहादुर केसी साथीहरू हुनुहुन्छ, उहाँले हुँदैन भन्नुहुन्छ, प्रष्टसँग भन्नुहुन्छ। उहाँहरूको चिज पनि केही चिजहरू छ ठिक, किन हुँदैन भन्ने कुरामा केही चिजहरूमा चाहिँ छ ठिक, तर यो हामीले पाउँदैनौँ त्यही भएर संहितामा जानु हुँदैन भन्ने खालका साथीहरू पनि त अहिले संहितालाई मानेर आउनुभएको छ। बाबुराम भट्टराईले के भन्नुभएको थियो भने यो विश्वमा चाहिँ यो धेरै विचारहरू उत्पन्न हुने क्रममा, विचारको विकास हुने क्रममा, समाज विकास हुने क्रममा जब मार्क्सिजमको विकास भयो त्यो सँगसँगै अब त्यसलाई तोड्नको लागि के गर्ने त भनेको धर्ममा आए, क्षेत्रीयतामा आए, सबैभन्दा बढी त धर्ममै भयो नि, धर्ममै त्यसको खेती बढी भयो नि। तर त्यो धर्महरूमा मान्ने क्रममा पनि नेपालको हकमा चाहिँ समाजवादको लागि चाहिँ मार्क्सिजमले भनेको ठिक छ भने विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ दस्तावेजमा नि चाहिँ उपलब्ध छ। भनेपछि वैज्ञानिक समाजवादको लागि त मार्क्सिजमको एउटा लाइन त ठिक रहेछ नि। अब त्यो विकास क्रममा अब मैले फेरि जोड्न चाहेँ, उहाँले हामीलाई देखाउनु भएको त्यो मार्क्सिजमको विकास क्रममा आज यो संहिताको कुरा उठाउनु भयो, सुशासन। अघि भर्खर चाहिँ हाम्रो पूर्वका साथीले भन्नुभयो अहिले करोडौँ रुपियाँ चाहिँ तिरेर तपाईँको चुनाव लड्नुपर्ने अवस्था छ। यो अवस्थामा यो अवस्थामा चाहिँ अब के प्रतिनिधि फेरिएर हुन्छ? अहिले बाबुरामजीले जहाँबाट चुनाव लड्नुभएको छ, जसको काँधमा हिजो भर्खर चाहिँ गएर गगन थापाले भन्नुहुन्छ हामी त पाप पखाल्न चाहन्छ भन्नुभयो, त्यही ठाउँमा गएर जहाँ जुन व्यवस्थाको लागि उहाँले लड्नलाई बाध्य बनाउनु भयो, लड्नलाई बुझाउनु भयो, शिक्षाको नाममा आज अहिले भर्खर चाहिँ साथीले भन्नुभयो एसएलसी पास नगरेको मान्छे प्रधानमन्त्री बनेको छन्, तत्कालीन अवस्थामा चाहिँ बुर्जा शिक्षा भन्ने किताब चलाउनु लगाउने को? त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? डक्टरको सर्टिफिकेट देखाएर डक्टर अगाडि लगाएर चाहिँ त्यो वैचारिक उच्च चेतना भयो? यो शोचनीय अवस्था छ। समाज परिवर्तन गर्नलाई एउटा विषयमा विद्यावारिधि गर्नु, डक्टरी हुनु त्यो एउटा उसको पेसागत चिज हो, त्यसले कहिले पनि समाज निर्धारण गर्दैन। यहाँ हुनुभएको आम चाहिँ मान्छेहरूमा चाहिँ शिक्षाको हिसाबले त मास्टर डबल मास्टर गरेर साथीहरू हुनुहुन्छ होला नि, राजनीतिक सङ्गठनमा साङ्गठनिक हिसाबमा समाजसेवा गर्ने सवालमा त चाहिँ सात कक्षा पढेका साथीहरू हुनसक्छ। त्यो फेरि उहाँले आलोचना गर्नुभएको, त्यो उहाँले भन्नुभएको त्यो शिक्षाको रूपमा कोट लगाउन चाहिँ बाबुरामजीको डाक्टरको कोट लगाएर फेरि पनि यो समृद्धिको नारा लगाउनुहुन्छ भने तपाईँहरूको त्यो एकदम गलत सपना हो, त्यसले तपाईँहरूको समाजलाई निर्धारित गर्दैन। उहाँ जहाँबाट आउनुभएको छ त्यो आउनको लागि उहाँले दुईचोटिसम्म त्यही ठाउँबाट चुनाव लड्नुभयो। शहीदका जसको लागि जुन व्यवस्थापनको लागि चाहिँ शहीद बनाउनु भएको उहाँहरूको घरमा गएर चाहिँ अब यो बाटो ठिक छैन भन्नलाई उहाँको नैतिकताले कतिसम्म दियो होला? त्यो उहाँको नैतिक जिम्मेवारी हो कि बुझ्न जरुरी छ। त्यो विकासको क्रममा उहाँ जहाँबाट फेरि विकास गरेर यहाँ आउनुभयो, त्यसपछि फेरि उहाँ आज रातमा एउटा डिसिजन गर्नुहुन्छ, भोलिपल्ट गएर अर्को डिसिजन गर्नुहुन्छ। अब यो एकचोटि रविन्द्र मिश्रसँगको कुरा आएको थियो, एकता हुन लाग्यो हुन लाग्यो भन्ने भएको थियो, अब हुन्थ्यो होला, किनभने दर्शन के हो त? नयाँ शक्ति पार्टीको दर्शन के हो त? मार्क्सिजमले पनि मान्दिनँ भनेको छ, समाजवाद हो लक्ष्य छ, दर्शन के हो? मार्क्सिजमै मान्नुपर्छ भन्ने होइन, काङ्ग्रेसले पनि त मानेको छ नि मार्क्सिजम। तर राजनीतिक विकास क्रमले चाहिँ अब त्यो समृद्धि, त्यो सुशासन गर्नको लागि चाहिँ, त्यो सुशासन गर्नलाई अब बाबुराम भट्टराई जाने बित्तिकै सुशासन हुने, उसो भए त दुईचोटिको दोस्रो प्रधानमन्त्री हुने कालमा हेर्नुहोस् है, दोस्रो प्रधानमन्त्रीको कालमा चाहिँ हाम्रो लेभलबाट त्यति बेलासम्म त हाम्रै नेतृत्व हुनुहुन्थ्यो, त्यति बेलासम्म के भन्यो भने ए नजानुहोस् है हाम्रो लेभलबाट, यहाँ यसरी अगाडि बसेर बोल्न पाउने होइन, लेखेर पठाउने हो, त्यो पनि उहाँका पुग्दै पुग्दैन थियो, नजानुहोस् यो तपाईँको कार्यकाल सफल हुँदैन, यो व्यवस्थाभित्रै सफल हुँदैन भनेको चिज हो। तर दौडिनु भयो, उहाँ जानुभयो, आखिरीमा दोस्रो कार्यकाल, पहिलो कार्यकालकै ब्याज खाइरहनु भएको हो, दोस्रो कार्यकाल त केही पनि भएन। त्यो व्यवस्थाभित्र गएर चाहिँ अब पात्र फेरिँदाखेरि चाहिँ समृद्धि हुने हो, सुशासन हुने हो। यो सुशासन हुनेको विकल्प भनेको त व्यवस्थापन हो। समृद्धि हुनको लागि अब समृद्धि कसको लागि गर्ने? अहिलेको यो फ्रेमभित्रको समृद्धि कसको लागि गर्दै हुनुहुन्छ तपाईँहरू? त्यहाँ भएका धनाढ्यको लागि। आज पनि तपाईँको चाहिँ जुम्लामा, जाजरकोटमा, त्यति पनि नभनौँ, त्यही चितवनको काउले लेकमा शिक्षाको बारेमा कसैले सोचेको छ? मैले भन्ने गर्छु, मैले लडेको लडाइँ भनेको मेरो छोरी, मेरो छोरा र मेरो घरसँगै जोडेको स्याङताङको छोरा सँगै स्कुल जाओस् भनेर लडेको, त्यो व्यवस्थापनको लागि लडेको। मैले जचाउने, मैले हैसियत राख्ने चाहिँ स्वास्थ्य चौकीको र त्यो स्याङताङको छोराले राख्ने हो, स्वास्थ्य चौकीको हैसियत बराबर हुनुपर्छ भनेर लडेको व्यवस्थापन भएको छ। आज प्रचण्डजीको नाति कुनै क्या आलोचना उहाँको व्यक्तिगत रूपमा गर्न खोजेको होइन, उहाँ कुनै बोर्डिङ स्कुलमा लगेर भर्ना गर्नुभएको छ। अनि त्यो स्याङताङको छोरा उसले बोर्डिङ स्कुल देख्न पाउँछ, एक छाप खाना पनि नपाउने अवस्था छ। त्यो समृद्धिको लागि चाहिँ फेरि पनि समृद्धि हुन्छ, यो व्यवस्थापन त समृद्धि हुन्छ। यो व्यवस्थापनको विकल्प भनेको चाहिँ 21औं शताब्दीको नौलो जनवाद हो। जसरी व्याख्या गर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, लखेटिन्छ। हिजो भर्खरको एउटा सानो घटना, रौतहटको घटना, यहाँ अचम्म लाग्ला, मान्छेहरू मर्नको लागि चाहिँ एकदम चाहिँ ऊ भाषण स्ट्याटस पनि हेर्छु म कति बेला फेसबुकमा, मान्छेहरूलाई मर्नको त रहर लाग्ला भन्ने हुन्छ। मान्छेलाई जब बाँच्न सक्ने अवस्थामा समाजले राख्दैन नि, तब मान्छे मर्न नै बरु खुसी हुन्छ। त्यो त्यसैको परिणाम होला। त्यो पनि त्यहाँ रौतहटको प्रशासनसँग कोअर्डिनेसन नगरिकन, सम्पर्क नगरिकन केन्द्रबाट गएर चाहिँ समातेर साथीलाई कुर्न लागेको ठाउँमा समातेर चाहिँ हत्या गरिएको छ, विभत्स हत्या गरिएको छ। एउटा कोर्ट फर्मेट छ, माथि सोध्यो भने पनि दोहोरो भिडन्त, तल सोध्यो भने पनि दोहोरो भिडन्त। भिडन्तको रूप कस्तो हुन्छ कतिले अनुभव गर्नु भएको छैन, हामीलाई सोध्नुहोस् भिडन्तको रूप कस्तो हुन्छ। दोहोरो फायरिङ हुन्छ, अरू अरू चोट बन्दुक मान्छेलाई नलाग्ला, रुखलाई त लाग्ला, अरूले त सुन्ला कि एउटा मात्रै गोलीको आवाज सुनियो, दुईवटा मात्रै गोलीको आवाज सुनिन्छ भिडन्तमा। मान्छेले त आफू नमर्ने जस्तो पड्काइरहला नि त दोहोरो भिडन्त हुने हो भने त के गोली आँखा ट्याङ्ग ठोकेर चाहिँ छाती आएर बस्छ, दोहोरो भिडन्त भने कस्तो दोहोरो भिडन्त भनेको। त्यही भएर यो भनी बनावट चिज आएको छ। एउटा त अहिलेको यो परिधिमा अब आउने तपाईँहरूले कल्पना गर्नुभएको अब होला भोलिको परिधिमा अहिलेको राजनीतिक समीकरण, अहिलेको राजनीति व्यवस्थापन हेरेर दिक्क भएर चाहिँ अब यो संघीय समाजवादी पार्टी माथि आउला, त्यसले नेतृत्व गर्ला। तर त्यसले नेतृत्व गरे पनि यो समाज परिवर्तनको रूपमा समृद्धिको लागि एकाध व्यक्तिलाई भन्दा कसैलाई पनि पुग्न जाँदैन। यो यथार्थ हो, यो बुझ्न जरुरी छ। बरु त्यसको लागि बसौँ, सरल टेबलमै बसेर गफ गरौँ, हाम्रो छ हैसियतबाट टेबलमा बसेर गफ गरौँ, त्यो वैचारिक चेतनाको लागि, दृष्टान्तको लागि। यो भन्न खोजेको होइन कि होइन उहाँले त लिडिङ गरेको, अब उहाँ फर्केर आउनुपर्छ, अब फर्केर आउनुहुन्न, त्यो उहाँले त अब लालसेला भन्ने डर लाग्छ भनिसकेपछि कहाँ फर्केर आउने कुरो भयो, त्यो पर कुरा। त्यही परिधिमा हिजो उपेन्द्रजीहरू पनि जोडेर आउनुभएको थियो। देशमा जब वर्गीय उत्थान हुन्छ तब मात्रै चाहिँ तपाईँको सङ्घीय, तपाईँको जातीय पहिचान हुन्छ, सामाजिक चाहिँ विकास हुन्छ भनेर चाहिँ आउनु भएन। त्यही अनुरूप गोपाल किराँततिर आउनु, नत्र भने गोपाल किराँती आफ्नै सशस्त्र युद्धमा हुनुहुन्थ्यो। वर्गीय उत्थान हुनुपर्छ भनेर आउनुभएको हो नि। त्यही भएर यो वर्गीय उत्थानको विषयमा गम्भीर हुन जरुरी भन्दै र यो अहिले अब तपाईँहरूको बन्न लागेको नयाँ कार्य समितिले यहाँ पोर्चुगलमा हामीले बाहिर बसेर साँच्चै नै उहाँले भने जस्तो सम्पर्कै गर्ने हो, चेतनाको विकासै गर्ने हो। यदि सायद यहाँ चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी विप्लवको सङ्गठन नभएको भने यति बेलासम्म यहीँको फोरमहरूले पनि त्यो त आतङ्कवादी नै हो भन्ने बुझिसक्नुहुन्थ्यो होला। कमसेकम विचारको रूपमा हामीले प्रश्न पार्न सकेका छौँ कि कमसेकम यो राजनीतिक शक्ति हो, यसले यो चिज लिएर आएको छ। आज पनि 21औं शताब्दीको नौलो जनवादीको चिज महत्त्वपूर्ण छ भनेर चाहिँ हामीले व्याख्या गर्न सक्नेछौँ र तपाईँहरूसँग फेरि यो वार्तालाप गर्न सकिन्छ। त्यो भएर राजनीतिक सङ्गठनले भनेको आफ्नो विचारलाई चाहिँ तपाईँहरू बिचमा राख्ने र एउटा छलफलमा लिएर जाने हो। यो विकास क्रमले अब यहाँको सङ्गठन विकास भइसकेपछि मैले एउटा भन्नै पर्ने कुरा के छ भने यहाँको सङ्गठनमा दुईवटा कुरा, एउटा कुरा सबैभन्दा महत्त्वपूर्ण भनेको सङ्गठन शुद्धिकरण हुनु पर्यो। यहाँ जति पनि हाम्रो सङ्गठन छ, आज म यो फोरममा हेर्छु, आजभन्दा पहिला यहाँ चाहिँ जनजाति महासङ्घले कार्यक्रम गर्दाखेरि त्यहाँ अलिकति मान्छेहरूको बढी थियो, आज हामी खाता लाउने मात्रै धेरै छौँ। त्यो किन भयो होला? त्यो हुनुको पछाडि भनेको राजनीतिप्रति वितृष्णा हो। राजनीतिप्रति वितृष्णा एउटा कुरा भयो, त्यो वितृष्णा जन्माउने नेपालको परिस्थितिले मुख्य भूमिका खेल्छ। दोस्रो, हामीले यहाँ जुन नेतृत्व गर्दैछौँ, यहाँ पुराना साथीहरू जसले नेतृत्व गर्दै आउनुभएको सङ्गठन छ, त्यो सङ्गठनभित्र बसेका जो पात्रहरूले यहीँ आएका हाम्रो नेपालीहरूलाई शोषणमा राखेका छन्, यो सबैले बुझेको कुरा हो। यहाँ भन्न सबै आफै डराउने हो, तर यथार्थ हो।
त्यो शुद्धिकरण फेरि हामी सबैले यहाँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सशक्त साथीहरू हुनुहुन्छ, काङ्ग्रेस साथीहरू हुनुहुन्छ, हामी छौँ। अब अहिले हाम्रो चाहिँ संघीय समाजवादीको बन्द सबै राजनीतिक दलका सङ्गठन छ, त्यो सङ्गठनभित्र त्यो साथीहरू संरक्षित हुनुहुन्छ। त्यो संरक्षणलाई तोड्नको लागि तपाईँले शुद्धिकरण गर्न आवश्यक छ। त्यो मेरो सङ्गठनमा, हाम्रो सङ्गठनमा हामीले पनि छ र तपाईँहरूको सङ्गठनमा शुद्धिकरण छ। र त्यो शुद्धिकरण यदि भयो भने मान्छेहरूलाई चाहिँ फेरि राजनीतिप्रतिको थोरै आस्था मान्छेलाई जागेर आउँछ नि त। मैले चाहिँ यहाँ यत्रो कुरा गरिरहेको छु, मैले चाहिँ 20 जनालाई तलब नदिकन चाहिँ काम लगाएको छु भने मेरो कुरा भोलि कसले सुन्न आउने, किन सुन्न आउने? त्यही भएर यो महत्त्वपूर्ण कुरा हो, यो हामीले बुझ्नुपर्छ। र अर्को कटाक्षको रूपमा हामी राजनीतिक सङ्गठनहरूले कहिले पनि वैचारिक बहसको रूपमा वैचारिक बहस गर्नुपर्छ, सधैँ अगाडि बसेर वैचारिक बहस गरौँ, नत्र भने हामी अगाडि कसरी बढ्ने, के हो भन्ने कुरा नि भएन भने त कसरी अगाडि बढ्ने त नि। नकाटौँ, हामी आपसमा सहकार्य गरेर अगाडि बढौँ, त्यसको लागि अनुकूल बनाऊँ, अन्तर्क्रिया कार्यक्रम राखौँ, अरू अरू चिजहरूमा राखौँ, होइन। यो अब त्यो चिजहरूलाई जोड्नको लागि चाहिँ यो हामी राजनीतिक सङ्गठनले खेल्नुपर्ने महत्त्वपूर्ण भूमिका भनेको हामी आन्तरिक रूपमा चाहिँ सहकार्य नै हो। फेरि अब त्यो सँगसँगै अब अर्को एउटा कुरा यहाँ एउटा सानो मैले जोडेँ, समय उहाँले उसको लागि भन्नुभयो होला, एउटा एनआरएनको एउटा चाहिँ भ्रम छ। यथार्थ र भ्रमको बारेमा हामीले बुझ्न जरुरी छ। एनआरएनको बारेमा अलिक पब्लिक भएको ठाउँ भन्न मन थियो, हामी सबै खाता लाउनेमा छौँ, सबैले बुझ्नु भएको छ। एनआरएनको भ्रम भनेको एनआरएन त्यो चिज होइन कि जसले एनआरएनको यहाँ सबै चिज कायापलट गरेर सबै व्यवस्थापन गर्छ भन्ने कुरो हुँदै होइन। जब चुनाव आउँछ एनआरएनले यसरी व्याख्या गरिन्छ कि त्यसले सबै चिज परिवर्तन गरिदिन्छ, त्यही भएर एनआरएन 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 भनेर दौडा हुन्छ। चुनाव सकेको भोलिपल्ट प्रतिनिधि कार्य समिति बनेर गएको भोलिपल्टबाट एनआरएनले गर्ने काम एउटा लास उठाउनु पनि चाहिँ हारगुहार गर्नुपर्ने अवस्था आउँछ। बाटोमा पछारेको मान्छेलाई उठाउनुको लागि चाहिँ यहाँ कुनै सहयोगी मन पोर्चुगल खोलेर चाहिँ उठाउनु पर्ने अवस्था आउँछ। भनेपछि यो भ्रम नछरौँ, एनआरएनको चिजमा पनि भ्रम नछरौँ कि एनआरएन सर्वसर्वा भन्ने कुरो होइन। यथार्थ चाहिँ के हो भने एनआरएन एउटा साझा सङ्गठन हो, सबैको सङ्गठन हो, सबैको राजनीतिक दलको, सबै राजनीतिक दलको त्यहाँ हुँदैन, राजनीति हुँदैन भने सबैले पठाउँथे, राजनीतिक प्रतिनिधि नै हो त्यहाँ जे जे भने पनि के हामीले सधैँ पठाउँदै पठाउँदैन भन्न सक्नु पऱ्यो, त्यहाँ जाने त्यही हो। त्यही भएपछि त्यहाँ त्यो चिजलाई चाहिँ बरु शुद्धिकरण गर्नुहोस्। एनआरएनले गर्ने कामको कार्यक्षेत्र, कार्यदायरा के हो, उसले गर्नुपर्ने काम हो। हाम्रो यहाँ महत्त्वपूर्ण कुरा के छ भने पोर्चुगलको ठाउँमा यत्रो 20-30 हजार नेपाली भइसकेको ठाउँमा दूतावासको आवश्यकता छ नि, यो विषयमा पहल गर्न आवश्यकता छ नि। यो महत्त्वपूर्ण कुराहरूलाई चाहिँ बरु एजेन्डाको रूपमा विकास गरेर लिएर आउनुहोस् र यो भ्रमहरूलाई भन्दा पनि यथार्थलाई चाहिँ विकास गरेर लिएर आउनुहोस् भन्दै मैले थोरै समय लिएँ, त्यसको लागि क्षमा प्रार्थना गर्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
पोर्चुगलमा पनि सबैसँग हातेमालो गर्दै अगाडि बढोस्। यसले यहाँ भएको विकृति र समस्यासँग जुझ्दै अगाडि बढोस् र अन्य सङ्घ संस्थासँग पनि एक अर्कामा हातेमालो गर्दै अगाडि बढोस्। यही शुभकामना पहिला दिँदै म केही एक दुई कुरा भन्न चाहन्छु। हामीहरू यो विशुद्ध राजनीतिक पार्टीको सङ्गठन भएको हुनाले र म पनि एउटा राजनीतिक पार्टीबाट चाहिँ यहाँ प्रतिनिधित्व गर्दै गर्दाखेरि हाम्रो सङ्गठनले पनि केही कुराहरूलाई आत्मसात गर्दै गएको छ र नेपालमा अहिलेको तत्कालको परिस्थितिमा नेपालमा सङ्घीयता लागू भएको यति लामो समय भइसक्यो। हामीले सङ्घीयता ल्याउँदा बित्तिकै देशमा कायापलट हुन्छ भन्ने जुन मानसिकता हामीलाई देखाउनु भएको थियो, यही बाबुराम भट्टराईजी लगायत नेपाल कम्युनिस्ट पार्टी र तत्कालीन नेपाली काङ्ग्रेसले पनि आज नेपालमा सबैभन्दा धेरै बेरुज्यू महालेखा परीक्षकको तर्फबाट भएको चाहिँ जुन परीक्षण छ त्यसमा सबैभन्दा बढी बेरुज्यू प्रदेश सरकारमा छ। प्रदेश सरकारले गरेको जुन बेरुजी छ यो यदि साँच्चै सही उपयोग गर्ने हो भने नेपालमा चाहिँ विकास हुनलाई गाह्रो पर्दैन। हामीले भर्खरै लास्ट 2 हप्ता पहिला केही सुन्नुभयो होला, प्रदेश नम्बर 5 मा 72% पैसा चाहिँ सिर्फ गाडी किन्नलाई खर्च गरियो। नेपालको जुन आम्दानी छ त्यसको 83% पैसा सरकारलाई, कर्मचारीलाई, प्रदेश सरकारलाई, सभासदलाई र सांसदलाई तिर्दा बित्तिकै जान्छ। अनि हामीले सुशासनको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ। देशमा भएको सम्पत्ति सबै हामीले व्यक्तिलाई अथवा सरकारी कर्मचारीलाई तिर्दा तिर्दै गयो भने विकास कसरी गर्ने? वैदेशिक ऋणबाट चाहिँ विकास गर्दाखेरि भएको समस्या सायद तपाईँहरूले श्रीलङ्काको अहिलेको तत्कालको उदाहरण देख्नु भएको छ होला। त्यही भएर सङ्घीयता कति ठिक कति बेठिक तपाईँ हामी छलफल गर्दै गरौँला।
र हाम्रो सङ्गठनले निश्चित रूपमा नेपालको परिवेशमा यो सङ्घीयताले अझै पनि हामीलाई गरिबी र भोकमरीको खाडलमा पक्कै पुर्याउँछ र यसमा तपाईँ हामी अहिलेदेखि नै सचेत हुनुपर्ने देख्छु। म तपाईँ हामी सबैलाई यो आग्रह गर्न चाहन्छु। र सुशासन, समृद्धि र समाजवाद भन्ने तिनवटा कुरा जुन मूल कुरा छ, यसमा हाम्रो सङ्गठनले पनि सुशासनमा ध्यान, सुशासन नभएसम्म देशमा विकास हुँदैन र सुशासन गर्नलाई तपाईँ हामीले मात्रै होइन, त्यहाँ भएको ब्युरोक्राटदेखि लिएर पुरानो काम, पुरानो चाहिँ कर्मचारी तन्त्र र भ्रष्ट जुन मानसिकता भएका मानिसहरू छन् तिनलाई चाहिँ परिवर्तन नगरेसम्म सायद सुशासन र समृद्धि हुँदैन र हामी समाजवादतर्फ जान सक्दैनौँ। मलाई भर्खरै याद छ, 2048 सालतिर कुरो हो, म पनि कुनै राजनीतिक पार्टी सङ्गठनमा चाहिँ थिएँ। त्यति बेला हाम्रो चाहिँ भट्टराईजी आउनुभएको थियो हाम्रो गलकोटमा, गलकोट क्षेत्रमा। म पनि प्रशिक्षणमा गएको थिएँ। उहाँको चाहिँ केही कुरा सुनाउन हो भने आउनु भएको छ भनेर हामीलाई चाहिँ निश्चित प्रतिनिधिहरूलाई चाहिँ बोलाउनु भएको थियो र म पनि गएको थिएँ। त्यति बेला उहाँले पनि दिनुभयो, हामीलाई भन्नुहुन्थ्यो संसारमा एउटै मात्र सङ्गठन बनाउनुपर्छ नेपालमा, त्यो भनेको कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी, कम्युनिस्ट भनेको अरू कुनै कम्युनिस्ट जस्तो अरू कुनै हुँदैन संसारमा। हामीले चाहिँ यो काङ्ग्रेस सङ्ग्रेस यिनी बुर्जुवा हुन्, यिनी टोटल्ली यिनीहरू भनेको आजको मात्रै खुला च्याउ हुन्, पानी छुट्छ सबै सिद्धिन्छ। हामीलाई त्यसरी परीक्षण गर्नुहुन्थ्यो उहाँले र हामीले सुनियो र हामी सङ्गठनमा पहिला आबद्ध भयो। समय परिवर्तन भयो। 48 सालदेखि अहिले झन्डै 20-30 वर्षको अवधिमा उहाँले चाहिँ आफैले उत्पादन गरेका कार्यकर्ताले भन्ने लाल सलाम भन्ने सुन्न चाहन सक्नु भएन, त्यसलाई नै बिर्सेर जानुभयो। समय यसरी परिवर्तन हुँदै गयो कि सायद हामी परिवर्तन हुन सकेनौँ अथवा उहाँ धेरै परिवर्तन हुनुभयो। जब चाहिँ दुध धेरै उम्ल्यो भने सबै भुइँमा खस्छ भन्छन्, भाँडोमा केही रहँदैन भन्छन्। यो खालको परिवर्तन हो अथवा चाहिँ पानी उम्ले जस्तो बिस्तारै परिवर्तन हो, यो समयले हेर्दै जाला। र अन्तमा पोर्चुगलमा हुँदाखेरि नेपाली समाजसँग हाम्रो सङ्गठन सधैँ नाम नबिगार्नु होला सबै सङ्गठनको साथीहरू, म यो आग्रह गर्छु, एकता समाज पोर्चुगल हो यो। अनि यो नेपाली समाजसँग एकता समाज पोर्चुगलले यहाँ हुने भएका विभिन्न किसिमका विसङ्गति र विरुद्ध सँगै भएर साथ साथमा अगाडि बढ्नेछ भन्ने आशा गर्दै र यसबाट बन्ने अब नयाँ कार्य समितिले पोर्चुगलमा भएको विभिन्न किसिमका समस्यासँग जुझ्दै जानेछ भन्ने आशा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
जुन नेपालमा हामी नेपालमा जुन राजनीति भइरहेको छ त्यसको आधारमा प्रवासमा रहेका नेपालीहरू पनि आफ्नो आस्था र नैतिकताको आधारमा राजनीति गर्दै गइरहेका छौँ। आज जुन किसिमको अहिले नेपालमा सङ्घीयता, सुशासन, समृद्धि र समाज भन्ने नाराका साथ दुईटा पार्टीहरू एकीकरण भएका छन्, यो नारा चाहिँ धेरै राम्रो हो, नेपाली जनताले खोजेको पनि यही हो। तर म के भन्न चाहन्छु भने कुनै शक्तिहरू जुन पहिला पनि शक्तिहरू सत्तामा थिए, सत्तामा बसेकै हुन्, आज पनि आज बाहिर पनि आज पनि सत्तामा नै हुनुहुन्छ उहाँहरू। भन्दा के हुनुहुन्छ भने आफ्नै साथी यहाँ साथीहरू के भन्नुहुन्छ भने उहाँहरू चाहिँ बाहिर र सबै अहिलेको चाहिँ उहाँ आफ्नो सत्तामा देख्नुहुन्न, सत्तामा विराजमान हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, तर कुरा गर्दा के गर्नुहुन्छ बाहिर भएको र उहाँहरू कुनै पनि कुरामा नबुझेको हो। अहिले जुन विधेयकको कुरा गर्नुभयो, गुठीको कुरा गर्नुभयो, पक्कै पनि त्यहाँ कमजोरी हुन सक्छन्, तर बाँड्ने बेलामा त उहाँको भनाइअनुसार त उहाँको पार्टीका नेताहरू पनि हुनुहुँदो रहेछ नि, होला। त्यो हो भने सबैले हामीले चाहिँ खबरदारी गर्नुपर्छ, त्यसको जिम्मेवार त मैले पनि लिनुपर्छ, किनभने पार्टी सरकारमा छ, सबै तपाईँहरू सरकार हुनुहुन्छ। हामीले भन्दा एउटालाई एउटा कुरा गर्ने र अर्कोलाई अर्को हुँदैन कि आफू पनि सामेल भएको कुरामा आफ्नो पनि जिम्मेवारी लिनुपर्छ। मैले के भन्न चाहेको भने म त्यो भन्दैमा मैले त्यो भ्रष्टाचार गर्नेको समर्थनमा होइन, म पनि विरुद्धमा छु। विरुद्धलाई जुन गल्ती कामलाई गल्ती भन्नुपर्छ, सही कामलाई सही भन्नुपर्छ। हुन सक्छन् कतिपय कामहरू गलत पनि हुन सक्छन्, त्यसको लागि हामीहरू सबै खबरदारी गर्नै पर्ने हुन्छ। त्यसैले बाबुराम भट्टराईजी जो पहिला हामीलाई पक्ष दिनुहुन्थ्यो, पहिला दिनुभयो, जानुभयो, घुम्नुभयो, फेरि अर्को किसिमको चाहिँ नारा लिएर आउनुभएको छ। नारामा मात्रै सीमित धेरै भयो त्यो भने विश्वास गर्ने ठाउँ त कमै छ। भए पनि जे भए पनि संघीयता, सुशासन, समृद्धि त्यसलाई चाहिएको जसले गरे पनि, जुन पार्टीले गरे पनि त्यसको अहिलेको आवश्यकता हो। त्यसको लागि तपाईँहरू प्रवासमा रहेका साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि आफ्नो पार्टीलाई त्यही कार्यदिशामा लाग्न लागि तपाईँ सुझाव दिनुहोस्।
हाम्रो चाहना त्यही हो, सबै नेपालीको चाहना त्यही हो, देश समृद्धिको चाहना हो, विकासको चाहना हो, अस्थिरताको चाहना कसै पनि छैन। त्यही भएर हामी देशको राजनीति तथा पोर्तुगलमा रहेका विभिन्न सङ्घ संस्थाहरूसँग पनि हातेमालो गर्दै यहाँ भएका समस्याहरूलाई सबै राजनीतिक पार्टीहरू सङ्गठनहरू मिलेर एकता भएर गर्नुपर्ने अहिलेको आवश्यकता छ। किनभने यहाँ पनि धेरै ठुलो सङ्ख्यामा नेपालीहरूको उपस्थित रहेको कारणले गर्दाखेरि पहिलेभन्दा दिन प्रतिदिन हरेक समस्याहरू बढ्दै गइरहेका छन्। त्यसको लागि तपाईँहरूको जुन अहिले जुन यो किरण छ यो सार्थक बनोस् भन्ने कामना गर्छु। साथै आगामी दिनहरूमा पनि पोर्तुगलमा भएका विभिन्न कार्यहरूमा एकताबद्ध हुँदै जाने वातावरण बनाउनुहोस्। जुन अब आगामी आउँदै हुनुहुन्छ साथीहरू, कमिटीमा आउँदै हुनुहुन्छ, जुन नेतृत्वमा आउँदै हुनुहुन्छ, उहाँलाई के अनुरोध गर्न चाहन्छु भने आगामी दिनहरूमा पनि यो पोर्तुगलको समाजलाई सुदृढ समृद्ध सुदृढ गर्दै यहाँको समस्याहरूलाई निराकरण गर्दै अगाडि बढ्ने कुरामा हातेमालो गर्दै अगाडि बढ्नेछ भन्ने कुरा चाहिँ यस घोषणा कार्यको सफलताको शुभकामना कामना दिँदै मेरो दुई चार शब्द यहीँ राख्छु। धन्यवाद।
यो नेपाली संघीय समाज पोर्तुगल र अन्तर्राष्ट्रिय नेपाली समाज पोर्तुगलको नेपाली समाज पोर्तुगल एकता घोषणा कार्यक्रम राखेको भए अझ सान्दर्भिक हुन्थ्यो जस्तो मेरो व्यक्तिगत विचार हजुरहरूलाई राख्न चाहन्छु। र त्यसै गरी विभिन्न राजनीतिक संस्थाबाट यहाँ उपस्थित हुनुभएका मेरा समक्षी साथीहरू र विभिन्न आफ्नो कार्यव्यस्तताले पनि यस स्टेजमा आजको यस घोषणा कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै कुराहरू भए, म सुनेर बसिरहेँ। मैले राजनीति गर्दै गर्दा मैले पनि एउटा राजनीतिक संस्थाको खोल ओढेको छु र पोर्तुगलमा मात्रै नभएर यहाँ अहिले देशको कुरा चलिरहेको छ। देशको कुरा गर्दै गर्दा म जनसम्पर्क समिति पोर्चुगलको प्रतिनिधि भएको कारणले जनसम्पर्क समिति पोर्चुगल भन्दै गर्दा नितान्त काङ्ग्रेससँग सम्बन्धित भएको कारणले भन्ने गरिन्छ, काङ्ग्रेस अहिले प्रतिपक्षमा छ। तपाईँहरूलाई म भन्ने गर्दछु, सुतेको बाघलाई नजिस्काउनुहोस्। बाघ सुतिरहेको छ, बाघ सुतियो भन्दैमा बाघले कहिल्यै पनि घाँस खाँदैन, शिकारै गर्छ र शिकार गर्ने वातावरण अहिलेको सरकारले दिइरहेको छ। तपाईँहरूलाई थाहा छ, चरम 2062-63 को आन्दोलनभन्दा बढी जनमानिसहरू अस्ति माइतीघर मण्डलमा तपाईँहरूले देख्नुभएको छ। तपाईँ आफै समीक्षा गर्नुहोस्। अब कुरो रह्यो हाम्रा बाबुराम भट्टराईज्यू, हाम्रा माओवादीका साथीहरू यहाँ भन्नुभयो देशमा समयअनुसार परिवर्तन हुँदै हुँदै आउनुभएको छ, परिवर्तन हुनुपर्छ, हुन जान्नुपर्छ र हुनुभएको छ। त्यसको लागि परिवर्तन हुँदै हुँदै हजुरहरू पनि काङ्ग्रेससम्म आइपुग्नुहुन्छ भन्ने मेरो पूर्ण आशा छ र तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु। जाने कहाँ हो? काङ्ग्रेसमै हो, किनकि अब कम्युनिस्टको विकल्प छैन देशमा। तपाईँहरूले कम्युनिस्ट छिटै नै अन्त्य भएको देख्नुहुनेछ। यो भन्दै गर्दा यसले भनेको कुरा ठिक होइन जस्तो तपाईँहरूलाई लाग्ला, तर विश्वमा कम्युनिस्ट उदयमान भएका देशहरू हातमा गर्न सक्नुहुन्छ एक दुईवटा देश मात्रै हुन् र नेपालमा त्यो विकल्प जनताहरूले किन देखे भन्ने पनि म तपाईँहरूलाई प्रस्ताइदिन चाहन्छु। किन देखे भने 2052-53 सालदेखि माओवादी जङ्गलमा गयो। माओवादी जङ्गलमा गएपछि जहाँ जलाइदिएको त्यहीँ पड्काइदिइहाल्ने, अलिकति शिक्षक भयो त्यसलाई झुन्डाइदिइहाल्ने, जहाँ जसले विरोध गर्यो त्यसलाई हानिदिइहाल्ने, त्यस्तो आक्रान्त माओवादीले बनायो। त्यसपछि नेपाली काङ्ग्रेस सत्तामा थियो, उसले चाह्यो कि अब यो देशलाई धेरै यी माओवादीहरूले बर्बाद पार्ने भए, अलिकति देशलाई समृद्धितिर लानको लागि हामीले यिनीहरूलाई वार्तामा ल्याउनुपर्छ भनेर माओवादीलाई जङ्गलबाट सरकारमा ल्याइदिएको, लुट्न नपाएर आत्तिएका, लुटेको लुटेका। त्यसपछि लुटेको लुटे गरेपछि ओहो यो माओवादी लुटो, अब यो माओवादीलाई भोट दिन नपर्ने भए त जनताले खसालिदिए। एकचोटि एमालेलाई चाहिँ नि भोट दिएर अब यसलाई बहुमत गराएर सरकारमा पठाउनु पर्यो भन्ने हुन त पहिला पनि एमाले सरकारमा थियो, केही गर्थ्यो भन्ने आशा थियो, त्यही पनि आशा मरेको कारणले एमालेलाई अहिलेको जनमत एमालेलाई दिए जनताहरूले। एमाले जनमत तपाईँहरूलाई एमाले भन्न लाज लाग्ने गराएको छ। आफै मूल्याङ्कन गर्नुहोला, किन यस्तो भयो भनेर तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नुहोला। किन यस्तो भयो भनेर भन्नुहुन्छ भने अहिले सरकारले ल्याएको बहुमतको सरकारले ल्याएको कुन चाहिँ काम ठिक छ, एउटा काम यो ठिक छ भनेर भनिदिनुहोस्। काण्डको कुरा नगर्नुहोस्, यहाँ 50वटा भन्दा बढी काण्ड भइसक्यो। निर्मला हत्याकाण्ड म प्रतिपक्ष भएर भन्न खोजेको होइन। निर्मला हत्याकाण्ड हेर्नुहोस्, 33 किलो सुनकाण्ड हेर्नुहोस्, तपाईँको चाहिँ गुठी काण्ड हेर्नुहोस्। जुन समाचार आउँछ सरकारले यो गर एउटा राम्रो काम गर्न खोज्छ, त्यो कुनै पनि राम्रो काम गर्न सकेको छैन। र अब जनताहरू सडकमा आइसके। काङ्ग्रेसले त अहिले सजिलो भएको छ, काङ्ग्रेसले गर्नुपर्ने काम जनताहरूले गरेका छन्, तपाईँका कार्यकर्ताहरूले गरेका छन्। अब हेर्दै जानुहोस्, छिटै नै अर्को चुनावमा मलाई लाग्छ यो संघीय समाजवादी नेपाली समाज पोर्तुगल जुन अहिले यो आस्थावान हुनुहुन्छ तपाईँहरूको यो चाहिँ संघीय समाजवादी फोरम, यो दोस्रो शक्ति हुन्छ कि जस्तो मलाई लागिरहेको छ। पहिलो शक्ति काङ्ग्रेस र दोस्रो शक्ति यो हुन्छ र कम्युनिस्टको चाहिँ नि यो यही कारणले सरकार 5 वर्ष चल्यो भने देशमा जनताहरू आकर्षित भएर तपाईँको चाहिँ नि कम्युनिस्ट भन्ने शब्द हट्छ कि जस्तो मलाई लागिरहेको छ। किनभने जनताहरू बुझ्ने भइसके, पहिलाको जस्तो अहिले जमाना छैन। प्रत्येकको हात हातमा रेडियो छ, प्रत्येकको हात हातमा समाचार सुन्ने हैसियत राख्छन्। अहिले गाउँ गाउँमा तपाईँको जानुभयो भने कम्युनिस्टले के गर्यो, काङ्ग्रेसले के गर्यो, गठबन्धन यो एकता सङ्घीय समाजले के गर्यो, सबैलाई थाहा छ। तपाईँ हामी यहाँ भनेर उनीहरूलाई केही पनि छैन। तपाईँले अहिले 2002तिर 1990तिर बनेका संरचनाहरूलाई भत्काउने अधिकार कसले दियो? अहिले कुनै कुनै जनतालाई त मेरो बुवाको मृत्यु भयो, त जुत्ता लगाएर क्रिया गर्न जा भनेर गाउँमा त्यो पच्दैन, पच्ने कुरा गर्नुपर्छ। एउटा धर्मको गोटी ल्याएर फालेको छ, होली वाइनको कुरा ल्याएर फालेको छ, जनतालाई बेकुफ बनाउने पनि एउटा सीमा हुन्छ। जनता घरिघरि अब बेकुफ बन्दैनन्। तपाईँहरूले आफ्नो केन्द्रीय स्तरमा निर्देशन दिनुहोस्। तपाईँले को निर्देशन त उहाँ सुनाइ नहोला, तर आधिकारिक रूपमा तपाईँलाई पनि यो कुरा जानकारी छ। अब देशमा यो झुट तन्त्र अब चल्दैन, लुट तन्त्र चल्दैन। अब जनताहरू अब जान्ने बुझ्ने भइसके। अब हाम्रो मञ्चका साथीले भने जस्तो टायर पड्काएर आन्दोलन गरेर पनि समस्याको समाधान हुन्न। अब समस्याको समाधान भनेको सहमति, सहकार्य र बीपी कोइरालाले भनेको जस्तो मेलमिलाप, त्यही नै हो। त्यसमा बिस्तारै बिस्तारै सम्पूर्ण नेपाली जनताहरू त्यतातिर झुकाव भइरहेको मेरो बुझाइ छ। तसर्थ सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भने लडेर होइन मिलेर देशको विकासका लागि आफूले इँटा थप्ने काम गर्नुपर्छ। र यहाँ आज हुन लागेको नेपाली सङ्घीय समाज पोर्तुगल र अन्तर्राष्ट्रिय नेपाली समाज पोर्तुगलको घोषणा कार्यक्रमबाट आउने कार्य समितिलाई बधाई दिँदै र यस नेपाली समाज पोर्तुगलले जस्तो नाम राखेको छ त्यस्तै काम गरेर पोर्तुगलमा रहेका सम्पूर्ण विसङ्गतिहरूलाई हटाउने र राम्रो कामलाई आत्मसात गर्दै अगाडि बढ्नेछ भन्ने आशा गर्दै र अब बन्ने नयाँ कार्य समितिलाई शुभकामना दिँदै म जनसम्पर्क समिति पोर्चुगलको तर्फबाट आधिकारिक धन्यवाद र बधाई दिन चाहन्छु र यति भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
सबैभन्दा पहिला म यो घोषणा कार्यक्रमले आगामी कार्यकालका निम्ति पोर्चुगलमा विभिन्न सङ्घ सङ्गठनहरू जस्तै यो सङ्गठनले पनि 25,000 नेपाली बस्ने यो पोर्चुगलमा पर्ने समस्याहरू र पोर्चुगलमा नेपालीहरूका लागि आगामी दिनहरूमा थप सहयोग गर्नेछ भन्ने आशा एवं विश्वासका साथ सबैभन्दा पहिला त्यो टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु। पोर्चुगलको समाजमा अहिले हामी 25,000 नेपालीहरू छौँ। केही समयपछि नै गैर आवासीय नेपाली सङ्घको निर्वाचन हुँदैछ। तसर्थ यी सबै खालका गतिविधिहरूमा पक्कै पनि नेपाली समाज पोर्चुगलको भूमिका यो समाजलाई अगाडि बढाउनका निम्ति थप इँटा प्रदान गर्नका निम्ति मजबुत ढङ्गले अगाडि बढ्नेछ भन्ने आशा एवं विश्वास लिएको छु र नेपाली समाजलाई सकारात्मक दिशातिर अगाडि बढाउनका निम्ति अगाडि बढोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मित्रहरू, धेरै कुराहरू पूर्वोक्ता साथीहरूले उठाउनु भएको छ। तसर्थ समयको पाबन्दीसँगै केही विषयहरूलाई थप प्रश्न पार्ने अनुमति चाहन्छु। अहिले नेपालमा झन्डै झन्डै दुई तिहाईको सरकार सत्तासीन छ। वाम एकताको जगबाट नेपालका दुईवटा ठुला कम्युनिस्ट पार्टीहरूको एकता भएर अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपालमा सरकार सञ्चालन भइरहेको छ। धेरै साथीहरूले उठाउने विषयलाई लिएर के के विषयहरू उठाउनु भएको छ, म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। सबैभन्दा पहिला अनुरोध गर्न चाहन्छु, आफै सत्तामा बस्ने सत्तासीन पार्टीको तर्फबाट कुराकानी उठाउँदा कम्तीमा थोरै सोच्ने कुरा महत्त्वपूर्ण हो भन्ने लाग्छ। आलोचनात्मक ढङ्गले कुराकानी उठाउन सकिन्छ। आफ्नै पार्टीभित्र त्यसका पद्धतिहरू हुने गर्छन्। कुनै पनि कुरा विषय उठाउने तपाईँको आफ्नो भित्र पद्धति छैन भने अराजकताको सीमा हुँदैन। तसर्थ म तपाईँहरूलाई फेरि अर्को एउटा कुरा भन्न चाहन्छु। 62-63को जनआन्दोलन पछाडि साँच्चीको उपेन्द्र यादव कतिपटक मन्त्री बन्नुभएको छ, लेखाजोखा राख्नुहोस् पहिला।
अनि त्यस पछाडि एउटा मात्रै तथ्याङ्क हेर्नुहोस्, अस्ति भर्खरै प्रदेश नम्बर 2 को आर्थिक बेरुजु के छ? एउटा मात्रै प्रदेश संघीय समाजवादी र राजपाको नेतृत्वमा अहिले चलिरहेको छ। त्यहाँको प्रदेश सरकार नेपालका 7वटा प्रदेशहरूमध्ये 6वटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा प्रदेश सरकारहरू सञ्चालनमा छन् भने एउटा प्रदेशमा संघीय समाजवादी र राष्ट्रिय जनता पार्टीको नेतृत्वमा सरकार सञ्चालन छ। नेपालका हरेक प्रदेशहरूको तुलना गर्दा अहिले सबैभन्दा बढी भ्रष्टाचार प्रदेश नम्बर 2 मा भइरहेको छ। त्यो तथ्याङ्कले विश्लेषण गर्छ, सबैभन्दा बढी कुटाकुट, सबैभन्दा हानाहान, सबैभन्दा लाजमर्दो कुरा त्यहाँबाट सुरु भएको छ। अनि सुशासनका कुरा गर्नुहुन्छ। आज बाबुराम भट्टराई गोर्खाबाट चुनाव जित्दा काङ्ग्रेसको बुइना चढेको भए उहाँका भोट कति थिए? 2000। तसर्थ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि सबैभन्दा पहिला आफूबाट सच्चिने कुरा गरौँ। आलोचनात्मक सुझावहरू हुन सक्छन्, आलोचनात्मक सुझाव आफ्ना ठाउँमा राखौँ न। अघि एकजना काङ्ग्रेस साथी भन्दै हुनुहुन्थ्यो, अर्को पटकको निर्वाचनमा नेकपा भन्ने पार्टी नै देखिँदैन। मित्रहरू, तपाईँहरूलाई थाहा छ 2015 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसको 2/3 के का कारणले गएको थियो? काङ्ग्रेस यसै सकिएको भन्नुभएको छ। 48 सालको बहुमत कुन कारणले गएको तपाईँहरूलाई थाहा छ कि तपाईँ जन्मिनु भएकै थिएन? होइन भने 2056 सालको बहुमत तपाईँहरूका कारणले गएको कि तत्कालीन प्रतिपक्षका कारणले गएको? तपाईँहरूलाई शुभकामना छ, अर्को पटक दोस्रो हुन गाह्रो छ, फेरि पनि मेहनत गर्नुहोस्। निधाएको बाघ होइन, कस्तो खालको बाघ हो त्यो साँच्चीकै अहिले जनताले बुझिरहेका छन्। अहिले काण्डै काण्डका कुरा गर्नुहुन्छ, सबै काण्डका नायक शेरबहादुरजी तपाईँहरूको अध्यक्ष हो कि होइन? व्हाइट बडी काण्डको अध्यक्ष को? शेरबहादुरजी हो कि होइन? बालुवाटारको जग्गा काण्डको नायक को? शेरबहादुरजी हो कि होइन? अहिले काण्डै काण्डका कुरा गर्दा पहिला आफ्नो आङमा सामान्य जुम्रा भए पनि हिँडेको देखाउँ साथी हो, भैँसी नै देख्न परेको छैन। तसर्थ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि पहिला व्हाइट बडी काण्ड संसदमा किन उठ्दैन? तपाईँहरूका सांसद गगन थापा सोलुबाट झर्दा के थियो उहाँको हैसियत? अहिले उहाँको के छ? बाख्रा पालनका नाममा लिएको त पैसा कहाँ गयो? कुराकानी गर्नुहुन्छ। तसर्थ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि कुराकानी गर्ने क्रममा, विषयवस्तुहरू उठाउने क्रममा सबैभन्दा पहिला आफ्नो अनुहार हेर्न जरुरी छ। हो, राष्ट्रका नाममा राष्ट्र सञ्चालनमा केही कमी कमजोरी भयो होला। गुठी विधेयकका नाममा अहिले काठमाडौँको जनता जुन ढङ्गले उत्रेका छन् त्यो कुराको हामी पनि समर्थन गर्छौँ। प्रवासमा बसेर पनि हामीले कुराकानी गरेका छौँ। सरकारवालाहरूसँग छलफल गरेर विधेयकहरू ल्याउनुपर्छ। केही काम गर्ने कमी कमजोरीका कुरालाई उठाउन सकिन्छ, तर साँच्चीकै गुठी विधेयक नेपालमा आवश्यक छ। गुठीका नाममा बर्मलुट मचाइएको छ। कर्णालीमा त्यही कुरा लागू हुन नसक्छ, काठमाडौँमा त्यही कुरा लागू नहुन सक्छ, लुम्बिनीमा त्यही कुरा लागू नहुन सक्छ, तर पनि क्षेत्रगत हिसाबमा गुठीलाई व्यवस्थापन गर्न जरुरी छ। त्यो सामन्तहरूले राज गर्ने स्थिति बनेको छ। ती कुरालाई अगाडि बढाउनका निम्ति अगाडि बढ्नुपर्दछ। अहिले संचार विधेयकका बारेमा थोरै कुराकानीहरू उठिरहेका छन्। फेसबुकमा जे मन लाग्यो त्यही लेख्ने कुरालाई कारवाही गर्नुपर्छ भन्दा सञ्चार विधेयकमा त्यो कुरा राख्दा आम पत्रकारहरूलाई केही अप्ठ्यारो हुने स्थिति होइन। अनावश्यक रूपमा नभएका कुराकानीहरूलाई सञ्चारको माध्यम बनाइन्छ भने त्यस्ता मान्छेहरूलाई कारवाही गर्नका निम्ति कानुन बनाउनु जरुरी छ। अहिले हामी भर्खरै संविधान निर्माण गरेर कानुन बनाउने अभियानमा चलिरहेको बेला सम्बन्धित हिसाबले आवश्यकता अनुसार कानुन बनाउने कुरा नेपालको संसदलाई छ। तसर्थ त्यहाँ कानुन बनाउने कुरा केही सम्बन्धित पक्षसँग छलफल गरेर नेपाललाई अगाडि बढाउनका निम्ति कानुन निर्माण गर्न जरुरी छ। म यहाँहरूको बिचमा यिनै कुराहरू राख्दै थोरै एउटा कुरा जोड्न चाहेँ कि हिजो कम्युनिस्ट पार्टीका नेताहरू बुर्जुवा शिक्षा पढ्न हुँदैन भन्ने जुन ढङ्गको कुराकानी उठाएर एउटा चरणको आन्दोलनहरू अगाडि बढे। पढ्नेहरू वास्तवमा शिक्षा जुनसुकै भए पनि पढ्नु पर्दो रहेछ, तर शिक्षालाई परिमार्जन गर्दै अगाडि लानुपर्छ भन्ने कुरा धेरै ठाउँबाट उठिसकेपछि अहिले मान्छेहरू पढ्ने कुरातिर ध्यान दिइरहेका छन्। आज विप्लवजी आफ्ना छोरा अर्काका छोराछोरीलाई लिएर जङ्गलमा बन्दुक बोक्दै हिँड्नुहुन्छ, तर आफ्नो छोरालाई के पढाउँदै हुनुहुन्छ? आफ्नो छोरा के गर्दैछ उहाँको? तसर्थ भन्ने कुरा र गर्ने कुरा फरक छ साथीहरू। म यिनै कुराहरू यहाँको बिचमा राख्दै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै आगामी कार्य समिति चुस्त दुरुस्त बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नेपाली संघीय समाज पोर्चुगल र अन्तर्राष्ट्रिय नेपाली समाज पोर्चुगलको एकता भई नेपाली समाज पोर्चुगलको गठन भएको छ। उक्त समाजलाई मेरो व्यक्तिगत तर्फबाट र एनएनको तर्फबाट पोर्चुगलको डायस्पोरामा यहाँ रहेका 40-50वटा सङ्घ संस्थाहरूमा हातमा हात, साथमा साथ र मिलेर अगाडि काम गरोस्, आफ्नो अधिपत्य जमाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै पोर्चुगलमा रहेको संस्थाहरूसँग हातेमालो गर्दै अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। र एकता समाज जुन नेपाली समाज पोर्चुगल पनि सत्तासीन पार्टी भएको नाताले अहिलेको सरकारको नारा छ समृद्ध नेपाल सुखी नेपाली, जुन नारा छ त्यो नारा सम्पूर्ण नेपालीहरूको 3 करोड नेपाली लगायत प्रवासमा रहेका सम्पूर्ण नेपालीहरूलाई त्यो किसिमको एउटा सुखी नेपाली भन्ने भावना कदर गर्नका लागि तपाईँको सत्तासीन पार्टीले पनि अग्रणी भूमिका निर्वाह गरोस् भन्ने शुभकामना दिन चाहन्छु। र यसै सन्दर्भमा गैरनिवासी नेपाली सङ्घ पोर्चुगलले आगामी कार्यकाल 2019-21 को लागि अधिवेशनको घोषणा गरिसकेको छ। अधिवेशनको मिति अगस्त 25 तारिक घोषणा गरिसकेको छ। यसको लागि हामीले विभिन्न माध्यमबाट, मिडियाबाट, आफ्नो आफ्नो फेसबुक पेजबाट हामीले सदस्यताको लागि आह्वान गरिरहेका छौँ। यहाँ रहनुभएका सम्पूर्ण पोर्चुगलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सदस्यता बनिदिनु हुन विनम्र अनुरोध गर्दछु। यहाँ धेरैभन्दा धेरै सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई घटीमा पनि आफ्नो कार्य समितिका सदस्यहरू, आफ्नो कार्य समितिका टिमलाई मात्र भए पनि सदस्यता बनाउन अनुरोध गरिदिनुहोस्। हामी यहाँ 40-50वटा संस्थाहरू छौँ। 40-50वटा संस्थामध्येबाट पनि एउटा कार्य समितिमा 30 जना 40 जना हामी मेम्बरहरू छौँ। त्यति मात्र भने पनि भयो भने पनि हामी लगभग 1200-1400 सदस्य बन्छौँ। त्यो 1200-1400 सदस्य साथीहरूले एकजना मात्र बनाउनु भएको खण्डमा, सदस्यताका लागि आह्वान गर्नुभएको भएको खण्डमा लगभग 2500 सदस्यता बन्ने हाम्रो अनुमान गरेको छौँ। त्यसैले मेरो व्यक्तिगत तर्फबाट र एनआरको तर्फबाट तपाईँहरूलाई बढीभन्दा बढी सदस्यता बनाइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी पनि आफ्नो तरिकाबाट पहल गरिरहेका छौँ। त्यसै गरी हामी दिन प्रतिदिन नेपालीहरू पोर्चुगलमा आइरहेको अवस्थामा हाम्रा जति धेरै जनसङ्ख्या भए, जति धेरै हामी पपुलेसन जनसङ्ख्या वृद्धि हुँदै गर्दाखेरि हामीलाई अनेकौँ किसिमको समस्याहरू पनि आइरहेको छ। ती समस्याहरूलाई समाधान गर्नका लागि यहाँ भएका डायस्पोरा, पोर्चुगलमा रहेको डायस्पोरा 40-50वटा संस्थाहरूलाई हातेमालो भएर एकमा एक, साथमा साथ र काँधमा काँध मिलाएर अघि बढ्ने शुभकामना दिन चाहन्छौँ। हामी एनआरएन सबैको संस्थाबाट एउटा छात्र सङ्गठन भएको नाताले हामी तपाईँहरूसँग त्यो काम गर्न हामी तयार छौँ। र यति भन्दै नेपाली समाज पोर्चुगल गठन भएको छ, जहाँसम्म लाग्छ आज नयाँ कार्य समितिको घोषणा हुँदैछ। नयाँ चुस्त स्फूर्त कार्य समितिको घोषणा होस् भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्ते।
यो घोषणा सभाबाट, घोषणा कार्यक्रमबाट जो साथीहरू नेतृत्वमा आउनुहुन्छ उहाँहरूलाई शुभकामना। सबैभन्दा पहिले हामीले थुप्रै कुराहरू सुनिसक्यौँ। यहाँ विदेशमा राजनीति के का लागि भन्ने कुराहरू पनि अलिकति चर्चाको विषय छ। अनि यहाँ साथीहरू हुनुहुन्छ, मैले चाहिँ पहिलेदेखि के भन्ने गरेको छु भने जो जो साथीले पोर्चुगिज नेसनालिटी लिनुहुन्छ उहाँले कृपया राजनीति नगर्दा राम्रो हुन्छ। र अघि शुद्धिकरणको कुरा पनि आयो, अलिक अनुशासित छैन भने, अलिक यो समाजमा दमन थिचोमिचो गर्छ भने त्यस्ता साथीहरूले पनि राजनीति नगर्दा राम्रो हुन्छ। शुद्धिकरण भनेको के हो भने अनुशासित हुनु पर्यो, तपाईँहरू यो समाजको लागि केही गर्नु पर्यो, उहाँहरूले राजनीति गर्नुहोस्।
अनि राजनीति गर्दा तपाईहरुले अलिकति यो समाजसेवाको भावना चाहिँ लिएको देखेको छैन। हो, छ एक दुईवटा सङ्गठनहरूले भाषा कक्षा सञ्चालन गर्ने, केही सामाजिक कामहरू गर्ने गर्नुभएको छ, त्यो राम्रो पक्ष हो। तर तपाईहरुले प्रशिक्षण गर्ने, यस्तै कार्यक्रम मात्र गर्ने हो भने यो नितान्त राजनीति हो। तपाईहरुले समाजसेवा पनि गर्नुपर्छ। अब समाजसेवा गर्दा गर्दै कम्युनिस्ट पार्टीको ठुला ठुला नेता आयो भने एनआरएनको सामाजिक संस्था भन्नुहुन्छ, हामी सबैको साझा सङ्गठन भन्नुहुन्छ, उहाँहरू नै टाई लाएर कोट लाएर कम्युनिस्ट पार्टीको नेता आउँदा उहाँहरूसँग प्रशिक्षण लिएको देख्छु। अनि काङ्ग्रेसका साथीहरू कुनै कार्यक्रममा गएर चट्ट कुम जोडेर फोटो खिचेर फेसबुकमा राख्यो भने सबभन्दा विशिष्ट हुन्छु कि जस्तो गर्नुहुन्छ। त्यसैले एनआरएनमा रहनुहुन्छ भने, सामाजिक संस्थामा रहनुहुन्छ भने कम्तीमा तपाईहरू 2 वर्ष तपाईको कार्यकालभरि अलिकति निष्पक्ष स्वतन्त्र रहन सक्नुहोस्। शुभकामना सबैलाई। त्यस्तै हाम्रो नेपाली समाज पोर्तुगल यो मानेमा स्वच्छ रहोस्, यो मानेमा कम्तीमा हाम्रा साथीहरूले ध्यान दिउन् भन्ने मलाई ध्यान दिउन्। र स्वाभाविक रूपमा यो एकता भन्ने कुरा अचम्मको चिज हो। एकता भयो भने सङ्गठन बलियो हुन्छ, सङ्गठन बलियो भने एनआरएनमा पनि जान सक्ला अथवा नेपालमा पनि सङ्गठन बलियो भयो भने सत्तामा जान पाउला, हैन? यो देशको लागि आफूले पनि के पाउने, पद पायो, केही उ पायो, प्रतिष्ठा पायो, मान पायो, समाजलाई पनि केही गरौँ भन्ने हुन्छ। त्यसैले तपाईहरुले पनि यही कुरालाई ध्यानमा राखेर पार्टी एकता भएको हो। विदेशमा पनि तपाईहरुको सङ्गठन ठुलो भयो भने स्वाभाविक रूपमा मान प्रतिष्ठा, त्यस्तै गरेर तपाईहरुले पर्फर्मेन्स गर्ने काममा पनि असर पुग्नुपर्छ। त्यति बेला राम्रो काम गर्नुहोस्, तपाईको सङ्गठन बलियो होस्। अब अर्को कुरा, विदेशमा बस्ने राजनीतिक दलका सामाजिक संस्थाहरूले जम्मा जम्मी दुईवटा काम गरेका छन् जस्तो लाग्छ। एउटा चाहिँ के गर्छ भने सचेतना, आफ्ना क्याडरहरूलाई सचेतना दिने काम, उताबाट नेताहरू ल्याउने, प्रशिक्षण दिने, कम्तीमा सचेत भइराख्नु पनि त्यो राम्रो कुरा हो। देशबारे अलिकति राष्ट्रियताको भाव झल्कन्छ अनि अपडेट हुन्छ। अर्को कुरा के गर्नुभएको भने आर्थिक सहयोग चाहिँ गर्नुभएको छ नेपालमा है। नेपालमा परिवारलाई को छाक कटाएर भए पनि आफ्नो राजनीतिक सङ्गठनलाई चुनाव प्रचार प्रसार गर्नलाई, सङ्गठन विस्तार गर्नलाई यहाँले जुन किसिमको योगदान दिनुभएको छ त्यो पनि हाम्रो देशको लागि एउटा सकारात्मक पक्ष हो। अब अघिदेखि कुरा भइराखेको छ, हाम्रो देशको लगभग 1/4 नेपालीहरू बाहिर छौँ ल हेर्नुहोस्। अनि भोलि बिहान यो रेट, यो दर बढ्दै बढ्दै गयो भने आधा नेपाली बाहिर हुनेछौँ कालान्तरमा गएर। देशमा राजनीति सुध्रिएन भने, राजनीति सुधार्न भन्छौँ, यहाँ एउटा नारा रहेछ सङ्घीयता भन्ने। यो नारा सबभन्दा पहिले नेपालमा परिवर्तनकामी हामीहरू राजनीतिक दलहरू भन्नेको नारा एक समयमा म नेपालमा हुँदा म पनि एउटा अभियानमा लागेको बेलामा यस्तो थियो, जातीय पहिचान सहितको सङ्घीयता, सङ्घीयता सहितको संविधान थियो। अनि यो नारा हामीले मात्र अथवा हामी अभियन्ताले केही राजनीतिक दलले मात्र उठाएको होइन, आयोग बनेको थियो, एकदम शक्तिशाली आयोग। त्यो शक्तिशाली आयोगले जे रिकमेन्ड गर्छ, जे रिफर गर्छ त्यही देशमा लागू हुन्छ भनेको थियो। देशले सबैले स्वीकार गर्नुभएको थियो। त्यो आयोगमा काङ्ग्रेसका, कम्युनिस्टका सबै पार्टीका मान्छेहरू, सबैले स्वीकार गरेका मान्छेहरू गएका थिए। दुःखद कुरा यहाँ चाहिँ यस्तो आयोगमा निष्पक्ष न्युट्रल मान्छेहरू जानुपर्छ भन्दा भन्दै काङ्ग्रेसबाट यो यो जानुपर्ने, कम्युनिस्टबाट यो यो जानुपर्ने भनेका कारणले यसको प्रतिवेदन पनि अलिकति विवादास्पद भएको थियो। प्रतिवेदन चाहिँ बहुमतको आधारमा सिफारिस गरेको थियो। त्यो सिफारिसमा के भनेको थियो भने नेपाल चाहिँ 10 सङ्घीयताको संरचनामा नेपाल 10वटा प्रदेश हुन्छ, एउटा चाहिँ दलितहरूलाई देशभरिको एउटा अलग्गै संरचना बनाएर दलितको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने सिफारिस गरेको थियो। त्यो चाहिँ के गर्नु गयो, रद्दीको टोकरीमै भन्नुभयो। रद्दीको टोकरीमा गइसकेपछि अहिले परिवर्तनकामीहरू सत्तामा पुग्दाखेरि अथवा त्यति बेला साँच्चीकै यो मुद्दा जायज थियो भने अहिले पनि यहाँ पनि हुनुपर्थ्यो होला है, जातीय पहिचान सहितको, अथवा सत्तामा पुग्ने साथीहरूले पनि त्यही कुरा बोल्नु पर्थ्यो होला। तर उही नेपाल छ, उही गरिब छ, उही गरिबी छ, उही महिला पछाडि परेको छ, धेरै कुराहरू उठेका छन्, दलितहरू पछाडि परेका छन्, तर उही संरचना हुँदाहुँदै पनि नाराहरू बदलिन्छन्। यो नाराहरू सकेसम्म एउटा कुरा बोल्नुभयो भने त्यो परिस्थिति यथावत छ भने त्यही कुरा बोल्नु हुन यहाँहरूले ध्यान दिनुपर्छ। अनि यो एक चौथाइ बाहिर आएकोमा कस्तो मान्छेहरू छ भने ऊर्जाशील, प्रतिभाशाली मान्छेहरू, युवकहरू, विशेष गरेर युवाहरू विदेशिएका छौँ। देशमा खनजोत गर्नुपर्ने, उत्पादनशील काम गर्नुपर्ने, राम्रो काम गर्नुपर्ने, अलिकति पढे लेखेका भनेका बाहिर आएपछि हाम्रो देश कहाँ भन्छ? हाम्रो देशमा कतिपय पत्रिकाहरूले भन्छ कि फलानु गाउँपालिकाको फलानु फलानु दुईवटा वडामा कसैको मृत्यु हुँदा बोक्ने छोरा मान्छे पनि छैन भनेर लेख्नुहुन्छ ल। हेर्नुहोस्, एकदमै गाह्रो छ नि। त्यस्तो समयमा यहाँ विदेशमा जुन किसिमको राजनीति गर्छौँ, यो राजनीतिले के गर्नुपर्छ भने यस्ता ऊर्जावान, ऊर्जाशील अथवा युवकहरूलाई नेपाल फर्काउने किसिमको वातावरण सिर्जना गर्नुपर्छ। त्यो सिर्जना गर्नको लागि नेपाली समाज मात्र होइन, अरू वैचारिक सङ्गठनहरूले पनि पहल गर्न जरुरी छ। अब मैले अघि नै भनिसकेँ, यो सामाजिक संस्थाहरू जस्तो हाम्रो साझा सङ्गठन भन्छौँ होइन, एनआरएन भन्छौँ। एनआरएनमा खासमा के लेखेको छ भने विधानमा राजनैतिक, क्षेत्रीय, जातीय सङ्गठनहरूले त्यहाँ त्यसको नाममा त्यहाँ प्रतिनिधित्व हुनु हुँदैन भनेर स्पष्ट लेखेको छ। तर त्यति बेला जब चुनाव आउँछ यहाँहरूले हेर्नुहोला, सबभन्दा चोरी फ्री भनेको राजनैतिक दलकै हुन्छ, के गर्नु होइन, यो दुःखको कुरा। यहाँहरूले यो समय चाहिँ हामी अलिकति परिवर्तन हौँ कि साथीहरूसँग सल्लाह के भने राजनैतिक दलहरूसँग पनि छलफल गरौँ, तर यो राजनैतिक दलबाट यति कोटा अनि योबाट यति कोटा नभएर जो जो सक्षम छ, जो जो अलिकति न्युट्रल छ अथवा तपाईँकै समर्थक भए पनि त्यहाँ गएर न्युट्रल बस्ने खालका मान्छेहरूको एउटा टिम बनाएर सबैले त्यसलाई सहयोग गरेपछि राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। तर यो सुझाव चाहिँ के गर्नु, राजनीतिक दलहरूलाई सुझाव दिए पनि हाम्रो शक्ति हुँदासम्म अरूको सुझावलाई एकछिन किनारातिरै राखौँ भन्ने किसिमको जुन किसिमको संस्कार छ, त्यो संस्कारले गर्दा नै यो समाजमा अरू बढी विकृति बढिरहेको छ। जबकि हामी 25,000 छौँ भन्नुहुन्छ, हाम्रो पोहोर सालको सदस्यता जम्मा 2300 थियो, 2300मा पनि 700को त डकुमेन्ट नै छैन, खालि नाम मात्र छ, डेट अफ बर्थ पनि छैन, सम्पर्क नम्बर पनि छैन। हेर्नुहोस्, त्यस्तो अवस्था छ। तर यो समय पक्कै पनि स्ट्रिक्ट हुन्छ सदस्यतामा, र सदस्यता वृद्धि गर्नको लागि पनि म अनुरोध गर्दछु। त्यसैले जे होस्, नाम चाहिँ एकदमै गजबको छ, एकदमै राम्रो छ। नेपाली समाज भनेको त यो त राजनीतिक दलको पनि नभएर सबैको हो कि जस्तो। अब काम पनि एक किसिमको राम्रो होस्। शुभकामना, धन्यवाद।
अब उद्घोषकज्यूले भनिहाल्नुभयो, म खासै त्यस्तो मैले इच्छै जाहेर त होइन, जस हाम्रो चाहिँ सामान्य छलफलको क्रममा हिजो हाम्रो कार्यक्रम तयारी अनुसार चाहिँ आज नयाँ प्रवेश गर्न लाग्नुभएका साथीहरूलाई प्रवेश पनि गराउने र तीमध्येबाट एकजना साथीले सामान्य आफ्नो चाहिँ धारणाहरू चाहिँ राख्ने भन्ने हाम्रो चाहिँ पूर्व नियोजित कार्यक्रम थियो। र सायद आज हामीले ती नयाँ प्रवेश गर्ने साथीहरू पनि सबै पूर्ण रूपमा उपस्थित हुनुहुन्न होला र कार्यक्रमको ढाँचाहरू अलिकति बदलिएको पनि मैले पाएँ, तैपनि ठिकै छ। र अब यो पार्टी प्रवेश किन गरियो, कसरी गरियो भन्ने कुरामा र कतिपय साथीहरूलाई थाहा पनि छ, म योभन्दा पहिला नेपाली काङ्ग्रेसमा अलिकति सक्रिय भएरै काम गरेको थिएँ 10-12 वर्ष। र पुरानो पार्टी किन छोड्यो भन्ने कारणको यति छोटो समयमा के अरे कुनै कारणहरू दर्शाएर भन्न त त्यति के अरे पर्याप्त समय छैन पनि। र आज यो पार्टीमा प्रवेश गर्दै गर्दा आफू हिजो रहेको पार्टीलाई तथानाम गाली गरिहाल्न पर्ने र नेपालमा अरू कुनै पनि पार्टी सबै कामै नलाग्ने भयो भनेर चाहिँ उहाँहरूलाई अत्यन्तै निम्न स्तरमा गएर गाली गलोच गर्ने भन्दा पनि अब सामान्य आफूलाई लागेको कुरा र लोकतन्त्रमा आफ्नो व्यक्तिगत स्वतन्त्रता सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि जहाँसम्म मैले बुझेको जानेको र समयको पाबन्दीले गर्दा आफूलाई लागेको यति कुराहरू चाहिँ यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। र अब नेपालमा हुन त उमेरको हिसाबले कोही दाजुहरू राजनीति क्षेत्रमा लाग्नुभएको दाजुहरू धेरै अगाडि जन्मिनु भएर नेपालको थुप्रै आन्दोलनहरूमा सहभागी भएर प्रत्यक्ष आफ्नै सहभागितामा आफूले अध्ययन गरेर आफूले देख्नुभएको दाजुहरू पनि यहाँ उपस्थित हुनुहुन्छ होला। र हामी अलिकति पछाडि जन्मिएर कति राजनीतिक घटनाक्रमहरूलाई हामीले चाहिँ आफ्नै आँखाले देख्न सकिएन होला, तर पनि अहिलेको जमानामा सबै कुरा अध्ययन गरेर इतिहासदेखि सबै कुराहरूलाई चाहिँ बुझ्न धेरै गाह्रो कुराहरू छैन। र त्यस कारणले गर्दाखेरि हामीले पनि केही कुराहरू अध्ययन गऱ्यौँ, बुझ्यौँ र वैचारिक रूपमा आफूलाई ठिक लागेको आस्थाहरूलाई हिजोको दिनमा बोकेर हिँडियो पनि। र अब मैले आज चाहिँ राख्न खोजेको कुराहरू चाहिँ अब कहाँबाट सुरु गरौँ, के भनौँ भन्ने चाहिँ अब छ। तर पनि मलाई कस्तो लाग्छ भन्दाखेरि मैले अहिले बिस्तारै अध्ययनको मेरो व्यक्तिगत कुराहरू नि तपाईँहरूले त्यही अनुसारले बुझिदिनु म अनुरोध गर्न चाहन्छु। र हिजो नेपाली काङ्ग्रेसमा चाहिँ मैले के आशा गरेको थिएँ भन्दाखेरि बीपी कोइरालाको सिद्धान्तहरू पढ्दै गर्दाखेरि तपाईँको नेपालमा राष्ट्रियता भनेको नेपालको सिमाना रेखामा फैलिएको चार किल्ला मात्र होइन, नेपालको राष्ट्रियता भनेको नेपालभित्र रहेका सम्पूर्ण आदिवासी जनजाति, दलित, मुस्लिम, विभिन्न धर्म मान्ने, संस्कार मान्ने परम्परा रहेका सम्पूर्ण जात जातिहरू लगायत सबै धर्म संस्कृतिहरू नेपालको राष्ट्रियता हो। र यसको समान रूपमा चाहिँ उत्थान हुन सक्यो र समान रूपमा यसको विकास हुन सक्यो भने राष्ट्रियता नै बलियो हुन्छ र राष्ट्र पनि विकास हुन्छ भन्ने खालको जुन सिद्धान्त हामीले पढिएको थियो, हामीलाई प्रशिक्षण गरिएको थियो, त्यो अनुसार नै हुन्छ भन्ने खालको एउटा चाहिँ मान्यता लिएर हिँडियो। र त्योभन्दा अगाडिको तपाईँको लोकतन्त्र, राष्ट्रियता, समाजवाद भन्ने कुरा त सायद एक दुईजना पार्टीहरूभन्दा अरू पार्टीमा त्यति भिन्नता छ जस्तो लाग्दैन मलाई, किनकि अहिले खुला प्रतिस्पर्धामा आइसक्नुभएको पार्टीहरूले अब व्याख्या गर्ने कुराहरू फरक फरक होला, तर लोकतन्त्रको हकमा सबैले मानेकै हो, लोकतन्त्र आवश्यक छ भनेर। राष्ट्रियताको हकमा सबैले आफ्नो राष्ट्रियतालाई माया गरिराख्नु भएको छ, राष्ट्रियता जोगाउनु पर्छ भन्ने सबैको समान भावना छ र समाजवादमा पुग्ने भन्ने लगभग लगभग समान भावना छ। तर मैले भिन्नता देखेको के हो भन्दा समाजवादमा पुग्ने बाटोहरू के हुन् भन्ने रोजाइहरूमा हाम्रो भिन्नता हो जस्तो मलाई लाग्छ। यदि तपाईँहरूले राजनीतिलाई छोटकरीमा बुझ्ने हो भने हामीले अघि मैले सुने जस्तो राजनीति गऱ्यो भन्दैमा, कुनै पार्टीको आस्था बोक्यो भन्दैमा एउटा सरकार हुँदा अर्कोले गाली गरिहाल्नु पर्ने, अर्को सरकार हुँदा अर्कोले गाली गरिहाल्नु पर्ने, यसले हामीलाई कहीँ पनि पुऱ्याउँछ जस्तो मलाई लाग्दैन। र त्यसरी हिँड्दै गर्दाखेरि अब राजनीतिक आस्था विचारहरूमा लोकतन्त्रमा मैले मैमाथि राज्य गर्ने शासन हो भन्ने कुरा यहाँले पक्कै पनि बुझ्नुभएको छ होला। राजनीतिक भाषामा मैले ममाथि शासन गर्नु भनेको मैले जसलाई चुनेर पठाउँछु उसैले ममाथि शासन गर्नु भनेको समग्रमा ममाथि मैले शासन गर्नु हो, त्यो जस्तो उचित व्यवस्था अर्को कोही पनि हुन सक्दैन भन्ने लागेर हामी हिजो चाहिँ प्रजातन्त्रको आन्दोलनमा हिँड्यो, प्रजातान्त्रिक पार्टीमा लागेर हिँड्यो। तर 2052 साल पछाडि नेपालको राजनीतिक घटनाक्रम जसरी बदलिँदै गयो र गएको स्थानीय निर्वाचनमा जाँदाखेरि हामीले भन्यौँ हाम्रै झन्डा हाम्रो विचार बोकेर हिँड्दै गर्दाखेरि कयौँ साथीहरू गृहयुद्धको नाममा मारिनुभयो, काटिनुभयो, कति आमाहरूको काख रित्तिए, कति दिदीबहिनीको सिउँदो रित्तिए, कति बालबच्चाहरू टुरो भए राजनीतिक आस्थाको आधारमा, र कति साथीहरू गाउँबाट लपेटिएर बजारमा आएर चाहिँ के अरे सुकुमासीको रूपमा चाहिँ जीवनयापन गरिराख्नु भएको छ नेपाली काङ्ग्रेस भनेको आधारमा। त्यस्तो दुःखद घटनाक्रमहरू पनि हामीले चाहिँ बेहोर्यौँ। र तत्कालीन माओवादीको साथीहरू पनि राज्य पक्षको तर्फबाट धेरै साथीहरू शहीद हुनुभयो, त्यस्तो दुःखद घटनाहरू हामी बिचमा थियो। तर जब स्थानीय निर्वाचनमा म नेपालमै थिएँ, हामीले अब हिजो दरबारबाट उदाएको उब्जिएको एउटा चाहिँ घरबाट उदाएको अधिनायकवादको विरुद्धमा लड्दाखेरि 60 वर्ष यो देशमा हामीले चाहिँ रगतको खोलो बगाउनु पर्यो, विभिन्न साथीहरू शहीद हुनु पर्यो, आर्थिक नीतिको पक्ष कहाँ कहाँ राजनीतिक स्थिरता ल्याउनको लागि हामीले 60-60 वर्ष चाहिँ अधिनायकवाद हटाउनको लागि लड्नु पर्यो। अब फेरि सर्वहारा वर्गको अधिनायकत्व स्थापित गर्ने नाममा फेरि कम्युनिस्ट पार्टीहरू एक भएर चाहिँ आउँदैछन्, फेरि चाहिँ अर्को चाहिँ सर्वहाराको नाममा आउने अधिनायकवादको विरुद्धमा लड्न पर्यो भने देशले फेरि अर्को मूल्य चुकाउनु पर्छ, त्यसको लागि काङ्ग्रेसलाई भोट दिनुहोस् है भन्यो एकतिर। हाम्रो वर्तमान नेतृत्वले चितवनमा भरतपुर महानगरपालिकामा गएर ती हिजो त्यत्रा तमाम साथीहरूको चाहिँ रगतको खोलो घाइते भएका विधवा साथी के अरे दिदीबहिनीहरू, रित्तो काख भएका आमाहरूको आँसु बिर्सेर रेणु दाहाललाई भोट हाल्नुहोस् भनेर भन्छ। अनि सामान्य नेपालमा अहिले 21औं शताब्दीको जनताले बुझ्दैन राजनीति कसरी गरेको छ, के को लागि गरिएको छ भन्ने। त्यस कारणले गर्दा पनि स्थानीय निकायमा को निर्वाचनमा त्यस्ता कुराहरू देखियो। त्योभन्दा चुनावभन्दा अगाडि नै आउँदाखेरि संवैधानिक सर्वोच्चता प्रमुख हो, न्यायपालिका स्वतन्त्र हुनुपर्छ भनेर 60 वर्ष लडेको, कानुनको राज्य हुनुपर्छ भनेर 60-60 वर्ष लडेको पार्टीले कुनै एउटा चाहिँ जनवादी नारा लिएर हिँडेको पार्टीको सहारामा इसारामा सर्वोच्च अदालतमाथि महाअभियोगको प्रस्ताव गर्न जान्छ। त्यस कारणले यस्ता यस्ता आफ्नै पार्टीको 60 वर्षमा अभ्यास गरेको नीति तथा कार्यक्रमको विरुद्धमा नेतृत्व जाँदाखेरि कोही साथीहरू बोल्ने चेष्टा पनि गर्नु भएन, सक्नु पनि भएन। अब हामी जस्ता केही साथीहरू बोल्यौँ, तर हाम्रो आवाजहरू कमजोर थियो, हामी चाहिँ नगर्ने सङ्ख्यामा छौँ। किनकि लोकतन्त्रभित्र जब बोल्ने कुरा चाहिँ स्वतन्त्रको लागि लड्यौँ भनेर कसैले चाहिँ दाबी गरेर लोकतान्त्रिक पार्टीको चाहिँ सदस्य हो भन्छ भने आफ्नो कुराहरू आफ्नै पार्टीभित्र राख्न सक्दैन भने उसले अरूको लागि जनताको लागि लड्न सक्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले जुन विचार र आस्था हिजो छ भनेर चाहिँ आस्था राखेर हिँड्यो, ती विचारहरू बिस्तारै स्खलित भएको देख्दाखेरि मैले वैचारिक रूपमा चाहिँ स्खलित भएको देखेर नै अब चाहिँ अगाडि चाहिँ यसरी चाहिँ जान सकिन्न। 13औं महाधिवेशनमा म तपाईँलाई एउटा सानो घटना, पार्टीभित्रको महाधिवेशनको घटना सुनाउन चाहन्छु। तपाईँको 60-60 वर्ष चाहिँ कानुनी राज्य र चाहिँ संवैधानिक सर्वोच्चताको लागि लडेको पार्टीले आफ्नो कार्यकर्तालाई कस्तो प्रशिक्षण दियो होला? काङ्ग्रेसको साथीहरूले मलाई अहिले पनि सवाल जवाफ गरिदिनु भयो हुन्छ। तपाईँको त्यही कानुन अनुसार दण्डित हुनुभएका, त्यही सर्वोच्च अदालतले बिना प्रमाण त त्यत्रो शक्तिशाली मान्छेलाई चाहिँ के अरे दोषी ठहर गर्न सक्ने थिएन होला। भ्रष्टाचारी भनेर दोषी ठहर गराउनु भएका आदरणीय अहिले स्वर्गवास भइसक्नुभयो खुमबहादुर खड्का दाईलाई केन्द्रीय सदस्यमा अत्यधिक मध्ये के अरे जिताउनु भयो 13औं महाधिवेशनमा। मलाई हाँसो उठ्यो, कस्तो प्रशिक्षण लिएर गएको साथीहरूले भोट हाल्यो होला नि त्यहाँ। किनकि जुन पार्टीको विचारै चाहिँ तपाईँको संवैधानिक के अरे सर्वोच्चता र चाहिँ कानुन राज्यको अवधारणाको बारेमा प्रशिक्षित कार्यकर्ताले गएर त्यही कानुनबाट दण्डित भएको र त्यही न्यायालयबाट दोषी भएको मान्छेलाई पक्कै पनि चाहिँ केन्द्रीय सदस्य मान्न, नेता मान्न तयार हुन्छ जस्तो मलाई लाग्दैन। यदि स्वच्छ रूपमा तपाईँहरू चाहिँ प्रजातन्त्र चाहिँ न्याय के अरे स्वतन्त्रताको कुरा गर्नुहुन्छ भने। तर त्यस्ता त्यस्ता घटनाहरू देखिँदाखेरि त्यहाँभित्र चाहिँ स्वतन्त्रको लागि बोल्ने साथीहरूभन्दा दास मानसिकता भएको साथीहरू धेरै बाहुल्यता रहेछ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्यो। त्यस कारणले एउटा चोकमा बसेर कसैले तिमी त खुमबहादुरको कार्यकर्ता हो नि भन्दै गर्दा, तिम्रो नेता त सर्वोच्च अदालतले महाअभियोग लगायो नि भन्दै गर्दा, तिम्रो नेता त रेणु दाहाललाई हँसी हटाउनु भोट हाल्न लाग्यो नि भरतपुर भन्दै गर्दा मसँग बोल्ने उत्तर थिएन। त्यस कारणले यस्ता गलत प्रश्नहरू के यस्ता गलत प्रवृत्तिको विचार लागेर अब फेरि समाजलाई रूपान्तरित गर्न सक्छ भन्ने कुरा मलाई विश्वास लागेन। त्यस कारणले पनि म काङ्ग्रेसमा बसिरहनु मलाई उचित लागेन। यी धेरै कारणहरूमध्ये एक दुई कारण तपाईँहरूसँग समयको पाबन्दीले गर्दा छोटकरीमा राख्न चाहेँ। र नेकपा एमाले जब मदन भण्डारीको जनमतलाई अगाडि लिएर आएको थियो, हामी वैचारिक रूपमा फरक भए तापनि उसले मानेको के अरे कानुनको सर्वोच्चता, आवधिक निर्वाचन, बालक मताधिकारको के अरे उसमा चाहिँ मतदान प्रक्रियाबाट आउने, आवधिक निर्वाचनदेखि चाहिँ तपाईँको नियन्त्रण र सन्तुलनको के अरे आर्थिक नीतिहरू अगाडि लिएर आउँदाखेरि अब नेपालमा लगभग लगभग कम्युनिस्ट साथीहरू यही विचारधाराबाट आउँछन्। यो भनेको लगभग लगभग लोकतान्त्रिक पूर्ण रूपमा नभए पनि लोकतान्त्रिक पद्धतिमा आइसकेको छ। अब यसरी स्वतन्त्र रूपमा राजनीतिक रूपमा वैचारिक प्रतिस्पर्धा गर्दा राज्यको अर्थव्यवस्था अगाडि जाला भन्ने आश गरेका थियौँ। अहिले आएर तपाईँको शक्ति आर्जन गर्ने सिलसिलामा अब 21औं शताब्दीको जनवाद बोकेर हिँडेको माओवादीसँग पार्टी एकीकरण गर्नुभयो। हिजो अस्ति सुन्दाखेरि तपाईँको अहिलेको उप प्रधानमन्त्री ईश्वर पोखरेलले जनताको भोगले जनवाद नै हाम्रो चाहिँ पार्टीको आधिकारिक सिद्धान्त हुन्छ भनेर व्याख्या गर्दै हिँड्नु भएको छ। उता प्रचण्डको अर्का चाहिँ नजिकको अग्नि खरेलले 21औं शताब्दीको जनवाद सबभन्दा वैज्ञानिक हो भन्दै हुनुभएको छ। थाहा छैन उहाँहरू कुन अन्यलमा चाहिँ देशलाई चाहिँ अब हामीलाई चाहिँ के बुझाउनुहुन्छ त, जनतालाई के बुझाउनुहुन्छ? त्यस कारणले गर्दाखेरि यस्तो अन्यलमा रहेका अब वैचारिक चाहिँ विचलन आइसकेपछि यी पार्टीहरूबाट हिजो इतिहासमा भएका कुराहरूमा उहाँहरूलाई धन्यवाद दिनैपर्छ। 7 सालमा काङ्ग्रेसले गरेको कुरा, 46 सालमा गरेको कुरा, शान्ति प्रक्रियामा ल्याएको कुरा, एमाले हिजो चाहिँ 28 सालदेखि चाहिँ झापा विद्रोहदेखि हालसम्म गरेको राजनैतिक क्रान्तिको लागि उहाँहरूलाई धन्यवाद दिनुपर्छ। तर बाजेले घिउ खाथ्यो भन्दैमा नातिले घिउ खान्छ कि खान्न भन्ने प्रश्न सोधिरहेको छ नेपाली जनताले। छोराले चाउचाउ खानु नपाएको अवस्था छ। हामी चाहिँ 7 सालमा यस्तो गरेका थियौँ, 46 सालमा यस्तो गरेका थियौँ भनेर हाम्रो बाजेले त घिउ खाथे, घिउमै सुत्थे भने जस्तो कथा सुनाएर हुन्छ। छोराले चाउचाउ खानु पाएको छैन, तर जनता सोधिरहेको छ हाम्रो नातिले चाहिँ घिउ खानु पाउँछ कि पाउँदैन भनेर। त्यस कारणले नातिले घिउ खाने वातावरण बनाउने के हो? त्यसको लागि चाहिँ अब कसरी जाने त भन्ने सोचाइ म व्यक्तिगत रूपमा घोत्लिँदै गर्दाखेरि मैले व्यक्तिगत रूपमा पाएको नेपालमा वर्गीय समस्या मात्र नरहेछ। हिजो माओवादीको चाहिँ लीलामणि पोखरेलहरू कोरियामा जाँदाखेरि म त्यतिखेर जनसम्पर्क समितिको उपसभापति थिएँ। एउटै मञ्चमा बसेर भन्दा हामीले त्यही कुरो तपाईँले जातीय मुद्दा किन उठाउनु भयो, वर्गीय मुद्दा किन छोड्नुभयो भनेर प्रश्न गर्थ्यौँ। तर अहिले बुझ्दै जाँदा नेपालमा वर्गीय समस्या मात्रै प्रमुख नरहेछ। नेपालमा सदियौँ समयदेखि रहँदै आएको जुन जाति वर्णको, त्यसलाई चाहिँ अर्को भाषामा चाहिँ वर्णको विभेद। वर्णको विभेद भनेको हिजो वर्णाश्रमको आधारमा जुन तरिकाले जात जाति भनेर चाहिँ विभाजन गरियो, त्यसको नाममा गर्ने विभिन्न सामाजिक क्रियाकलापहरू छ, व्यवहारहरू छ। अझै पनि हाम्रो समाज यस्तो समाज हो जहाँ गाईलाई माता भनेर पूजा गरिन्छ। एउटा हामीलाई भोलि मर्ने बेलामा चाहिने रगत दिन मिल्नेहरू चाहिँ हामी यस्तै मनुष्यहरूलाई चाहिँ विभिन्न वर्णाश्रमको के अरे पदहरू दिएर चाहिँ तपाईँको छुवाछुतको व्यवहारहरू चाहिँ यथावत छ। त्यस कारणले गर्दा जबसम्म त्यो देशमा रहेका सबै जनताले, सबै जात जातिले यो देश हाम्रो, हामी पनि समान छौँ, हाम्रो पनि हक अधिकार सुनिश्चित छ, हामी पनि राज्य व्यवस्था र राज्य सञ्चालनमा हाम्रो समान पहुँच हुन्छ भन्ने कुराको सुनिश्चितता पाउँदैन, त्यसले त्यो देशलाई पनि माया गर्न सक्दैन र त्यसको उत्थान नभएसम्म एउटा कुनै जाति वर्ग मात्रै को विकास भएर चाहिँ समग्र समाजको विकास हुन नसक्दो रहेछ। तपाईँको त्यसो हुने भए त एउटा हाम्रो गुरुङ गाउँमा जाने भने लगभग प्रायः लाउरे नभएको घरै छैन। खै त्यो सबै लाउरे भएर विदेशमा डलर थुप्रा त्यो समाजको त्यो गाउँको विकास रूपान्तरण हुन्थ्यो भने त भइसक्थ्यो। तर त्यहाँ छ नि त दलितको नाममा हिजोदेखि थिचोमिचो सहेर बसेका सदियौँ दाजुभाइहरू छन्। त्यस कारणले उहाँहरूको पनि उत्थान नभएसम्म अझै मुस्लिमको नाममा तल मधेसतिर विभिन्न चाहिँ के अरे जात जातिको नाममा उहाँहरूलाई जुन गरिएको सामाजिक विभेद छ, त्यो विभेदहरू चाहिँ सम्पूर्ण रूपमा नहटाएसम्म चाहिँ नेपाल कहिले पनि सम्पूर्ण राष्ट्र बन्न सक्दैन। त्यस कारणले वर्गीय समस्यालाई आर्थिक नीति अनुसार सम्बोधन गर्न सकिन्छ होला, तर यो वर्गीय के अरे वर्णाश्रममा आएको चाहिँ जुन विभेदहरू छ यसलाई चाहिँ राष्ट्रिय रूपबाट चाहिँ यसलाई समाधानको रूपमा चाहिँ हल गरिएन भने नेपाल सधैँ गरिबै रहन्छ भन्ने खालको चाहिँ एउटा चाहिँ मलाई लागेको व्यक्तिगत रूपमा मलाई त्यस्तो लागेको थियो। र अहिले यस समाजवादी पार्टीले विशेष गरी अहिले चाहिँ यो दुई पार्टी एकीकरण हुँदै जाँदाखेरि मैले चाहिँ आशा गरेको कुरो के हो भने हिजो नयाँ शक्ति हुँदाखेरि मलाई प्रस्तावहरू आएको थियो नेपालमा हुँदा पनि, तर नयाँ शक्तिमा केही कुराहरू अधुरा थिए। तर आर्थिक समृद्धिको पाटोमा चाहिँ नयाँ शक्तिले बोकेको कुराहरू धेरै वैज्ञानिक जस्तो मलाई लागेको थियो। र संघीय समाजवादी फोरमले चाहिँ यो विविधतालाई भित्रको चाहिँ नेपालमा जति पनि विविधता छ, यो विविधता भित्रको समानता नभएसम्म, सबै नेपालभित्र रहेका विविधताहरूलाई चाहिँ राज्यले राम्रोसित चाहिँ सम्बोधन नगरेसम्म यो समाजको समान रूपमा चाहिँ यसको चाहिँ के अरे विकास हुन सक्दैन भन्ने खालको जुन खालको चाहिँ कार्यक्रमहरूले ल्याएको थियो, आज दुइटै कार्यक्रम मिलेर एउटा पार्टी बन्न गइरहेको अवस्था मैले देखेपछि मलाई कुनै साथीहरूले बोलाउनु भएको नि होइन, फकाउनु भएको नि होइन, मेरो आफ्नो मैले बुझ्दै गरेको, मैले अध्ययन गर्दै गरेको चाहिँ समाजशास्त्रको विचारले मलाई जानेर जाँदा यो निर्णय गर्न ठिक छ भन्ने देखायो। त्यही बेला मैले चाहिँ स्वघोषित निर्णय गरेर चाहिँ म यता के अरे प्रवेश गर्ने मैले निर्णय गरेँ। र अर्को कुरा के छ भन्दाखेरि अब कति साथीहरूले अघि चाहिँ राजनीतिक आफ्नो दर्शनको कुराहरू म उहाँहरूको सबै दर्शनलाई सम्मान गर्न चाहन्छु, किनकि राजनीतिक दर्शन बिचको अन्तर सङ्घर्षले नै समाजलाई अगाडि बढाउने हो, सायद मार्क्सवादीले यही भन्छ होला। र समाज गतिशील छ, हामी चेतनशील प्राणी हो, हाम्रो चाहिँ विचारहरू चिन्तनहरू चाहिँ समयअनुसार आवश्यकता अनुसार परिवर्तन हुनु आवश्यक पनि छ। त्यति भइएन भने हामी पक्कै पनि हिजो उहाँहरूले प्रयोग गर्ने भाषा हामी जडसूत्रवादी हुन गइन्छ। र बाबुराम भट्टराईलाई केही साथीहरूले आक्षेप पनि लगाउनु भयो, के अरे उपेन्द्र अहिलेको हाम्रो वर्तमान उप प्रधानमन्त्रीज्यूलाई पनि आक्षेपहरू लगाउनु भयो। लगाउन पाइन्छ, लोकतन्त्रमा आफूले देखेको विचारहरू भन्न पाइन्छ। तर मलाई के लाग्छ भने जस्तै हामी हिजो माओवादी पनि कुनै अर्को ग्रहबाट आएको होइन, त्यही नेपाली काङ्ग्रेस र एमाले हामीभन्दा कोही छैन भन्दा भन्दै माओवादीले त्यत्रो चाहिँ विद्रोह गरेर चाहिँ 10 वर्ष जनयुद्ध गरेर चाहिँ नेपालमा त्यत्रो राजनीतिक उथलपुथल ल्याउन सफल भयो भने अब यो समाजवादी नेपाल समाजवादी पार्टी पनि अहिले भएका यो 3 करोड जनताभित्रैबाट निर्माण हुने पार्टी हो। र भोलि हामीले राम्रो गर्न सकिएन भने हामीभन्दा अझै अग्रगामी पार्टी, अग्रगामी सोच लिएर अर्को पार्टी आउन सक्छ। त्यस कारणले गर्दाखेरि हिजो बन्दुक बोकेको थियो, त्यस कारणले उसले बन्दुक किन छोड्यो भन्ने कुरामा बहस गर्ने। र आज कुनै पनि साथीहरूलाई आफूले बोकेको विचार सही छ जस्तो लाग्छ भने नेपालको संविधानले काहीँ कतै रोकटोक लगाएको छैन। तपाईँहरू आउनुहोस्, जनमत निर्माण गर्नुहोस्, तपाईँहरूले भने जस्तो बहुमत ल्याउनुहोस्, तपाईँहरूले भने जस्तो शासन व्यवस्था लागू गर्नुहोस्। जस्तै सङ्घीय समाजवादी पार्टी अहिले एकीकृत के भएको चाहिँ नयाँ शक्ति एकीकृत भएर बनेको पार्टीले पनि त अहिलेको चाहिँ के अरे तपाईँको के अरे प्रत्यक्ष निर्वाचित राष्ट्रपति अनि चाहिँ के अरे पूर्ण रूपमा समानुपातिक निर्वाचन प्रणाली लागू गर्न भनिरहेको छ त, तर छैन त अहिले। तैपनि आफ्नो विचारको लागि लड्ने, जुन दिन आफूले बहुमत ल्याउन सकिन्छ, आफ्नो जुन दिन चाहिँ आफ्नो मत जनतालाई बुझाएर चाहिँ कुराहरू बुझाएर चाहिँ आफूले चाहिँ श्रेष्ठता सदनमा हासिल गर्न सकिन्छ, त्यो बेला परिवर्तन गर्छौँ भने सङ्घर्ष गर्ने हो। र यदि विप्लव माओवादीको साथीहरूलाई उहाँहरूले बोकेको विचारहरू ठिक छ भने त्यति सुन्दर विचार राख्ने किन जङ्गल जङ्गल बसेर भन्नु पर्यो, माझमा आएर भन्नु पर्यो सही विचार त पक्कै पनि समर्थन पाइन्छ होला। किनकि लोकतन्त्रमा त्यो कुरा कसैले छेकबार गरेको छैन, विचारको स्वतन्त्रता राख्न पाइएको छ, आफ्नो नीति कार्यक्रमहरू प्रस्तुत गर्न पाइएको छ। आउनुहोस्, सँगसँगै राष्ट्र निर्माणमा लागौँ। किनकि नेपालले अब बढी हत्या हिंसा चाहिँ झमेल्न सक्ने, बोक्न सक्ने अवस्थामा हाम्रो राज्य छैन। त्यस कारणले अर्को कुरो के हो भन्दाखेरि आज तपाईँ हामी अब म लगभग लगभग अन्तिममा आएँ। अहिले खाडी राष्ट्रदेखि लिएर विश्वभरि फैलिएका हामी 60-70 लाख नेपालीहरू सबभन्दा बढी कुन कार्यकालमा चाहिँ हामी चाहिँ विदेशी हौँ त भन्दाखेरि 46 साल पछाडि नै हामी विदेशी भएका छौँ। र 46 सालदेखि अहिलेसम्म त्यो देशमा राज्य सत्तामा को को पार्टी बस्यो त भन्दाखेरि नेपाली काङ्ग्रेस सबभन्दा बढी बस्यो, त्यसपछि चाहिँ नेकपा एमाले बस्यो, पूर्व एमाले, र अहिलेको पूर्व माओवादी नै बस्यो, र अहिलेको झन् संयुक्त रूपमा नेकपाको रूपमा उहाँहरू संयुक्त रूपमा सरकारमा हुनुहुन्छ। र यदि उहाँहरूले ल्याएको नीति कार्यक्रम ठिक थियो, उहाँहरूले ल्याएको राजनीतिक दर्शन ठिक थियो, उहाँहरूले राज्यको लागि गरेको सङ्कल्प सही ढङ्गले गर्नुभएको हुन्थ्यो भने के नेपाल 46 सालभन्दा गाउँमा जाने भने 46 सालभन्दा पछाडि केही परिवर्तन त्यहाँको जनजीविकामा हामीले देखिएको छ? दुई चारजना वृद्धहरूलाई वृद्ध भत्ता बाँड्दैमा राज्यले चाहिँ राजनीतिक परिवर्तनको महसुस गर्नु पाउँछ? हामी किन विदेशीमा बाध्य बन्यो? अहिले तपाईँ 10+2 पढ्दै गरेको विद्यार्थीलाई सोध्नुहोस्, नानी तिम्रो चाहिँ लक्ष्य के छ भनेर सोध्यो भने अब 10+2 क्लियर गरेपछि अस्ट्रेलियाको यो युनिभर्सिटीमा एप्लाई गर्ने, 3 महिना टोफेल पढ्ने, आइल्स पढ्ने, अनि नाम निस्क्यो भने उहाँ जाने, किन उहाँ जाने भन्यो भने त्यहाँ गयो भने यति वर्षपछि पिआर बन्छ अरे, अमेरिका गयो भने यति वर्षपछि ग्रिन कार्ड बन्छ अरे, जापान गयो भने यस्तो अवसर हुन्छ। तपाईँ कुनै पनि नेपालमा जन्मेको युवाहरू नेपाली भएर बाँच्नै चाहन्न। तपाईँ हामी तमाम यहाँ कति विदेशी पासपोर्टको लागि हामी धाइरहेका छौँ भने तपाईँ हामी जतिको सचेत नागरिक नेपाली भएर मर्न पनि चाहन्न, नेपाली भएर बाँच्न पनि चाहन्न भने राष्ट्रियता कति कमजोर भइसकेको छ त नेपालको। को हो नेपालमा माया गर्ने, को ती बुढाबुढी र बालबच्चाले माया गर्ने नेपालको राष्ट्रियता जोगिन्छ? र यो स्थिति निर्माण गर्ने को छ हकदार भन्दाखेरि नेपाली काङ्ग्रेस र एमाले भन्दा सबभन्दा बढी हकदार छ। त्यसैले अझै पनि पार्टीभित्र छ भने तपाईँहरू बोल्न सक्नुहोस्, हामी यस्तो पार्टी परित्याग गर्न सक्नुहोस् चित्त बुझ्दैन भने, होइन भने आफ्नो आवाजहरू सिठाड गरेर राख्न सक्नुहोस्। लोकतन्त्र भनेको त्यसको लागि ल्याएको। त्यस कारणले गर्दाखेरि आज यी 80 लाख जति पनि नेपालीहरू विदेशमा चाहिँ श्रम र पसिना बगाएको छन्, यसको प्रमुख कारण भनेको नेपाली काङ्ग्रेस र एमालेको राज्य व्यवस्था चलाउने नीति ठिक नभएर भ्रष्टाचारमा देश डुबेको कारणले गर्दा आज हामीले दुःख पाएका छौँ। त्यस कारणले गर्दाखेरि भन्नु साथी हो, तपाईँ हामीले केही जित्नु छैन राजनीतिमा आएर। हामी आफ्नो जात परिवार छोडेर, आफ्नो गाउँठाउँ छोडेर विदेशी भूमिमा आएर दुःख गर्दै गर्दा जुन पार्टीको कारणले गर्दा आज आफ्नो बाबुआमासँग सँगै बस्न पाइएको छैन, जुन पार्टीको नीतिको कार्यक्रमले गर्दा आज परिवारलाई छोडेर विदेशी भूमिमा दुःख गर्नुपर्छ, त्यही पार्टीको झन्डा बोकेर हिँड्दा एकचोटि विचार गर्ने बेला आएको छ। सोध्नुहोस् गइरहेर घर घर, फेरि सोध्नुहोस्, यदि भोलि यो समाजवादी पार्टीले राम्रो गरेन भने यसको विकल्प फेरि ल्याउन सकिन्छ। यो पनि सबै अन्तिम सत्य हो भनेर नबुझ्नुहोस्, किनकि विज्ञानको प्रगति, विज्ञानले के भन्छ भने हरेक चिज गतिशील हुन्छ, हरेक चिज समय र आवश्यकता अनुसार परिवर्तनशील हुन्छ। त्यस कारणले गर्दाखेरि बाबुराम भट्टराई यहाँ आउनु कुनै नौलो कुरो होइन। समयले उहाँलाई, आवश्यकताले उहाँलाई यहाँ ल्याउने इतिहासले ठिक सम्झायो, ठिक ठाउँ दियो, उहाँ आउनुपर्छ, हाम्रो अहिले नेतृत्व गरिराख्नुपर्छ। कुनै साथीहरूलाई चित्त नबुझेको होला, उहाँले बोकेको जनयुद्धमा धेरै साथीहरूले चाहिँ दुःख गर्नुभएको छ र उहाँहरूको गुनासो आफ्नो ठाउँको होला। तर हामी सधैँ मान्छेसँग भएको विचार र नीति कार्यक्रमहरूलाई चाहिँ ध्वंस र चाहिँ विध्वंसको लागि मात्रै प्रयोग गरिरहनुपर्छ। सही विचार छ भने त्यो चाहिँ उहाँ डाँडा काँडामा गएर, वन जङ्गलमा गएर चाहिँ भनेर चाहिँ हुन्छ भन्ने मान्यता हामी विश्वास गर्दैनौँ। लोकतन्त्रमा म माथि मैले शासन गर्न पाइन्छ भनेर चाहिँ घोषित रूपमा संविधानले भनेको छ। आउनुहोस्, मजाले मैदानमा उत्रियौँ, जनतालाई बुझौँ आफ्नो नीति कार्यक्रम, सङ्घर्ष गरौँ, जसले जनतालाई चाहिँ बहुमत दिन्छ त्यसैले आफ्नो नीति कार्यक्रम तयार गर्छ। हामी पनि भोलि हामीले चाहिँ हाम्रो पार्टीले भनेअनुसार यदि नेपाली जनताले मत दियो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक चाहिँ निर्वाचन प्रणाली हामी चाहिँ ल्याउँछ। हाम्रो घोषणापत्र पनि त्यही छ, हामी त्यसको लागि लड्ने हो। किनभने यो अहिलेको चाहिँ निर्वाचन प्रणाली चाहिँ तपाईँको अत्यन्तै महँगो भयो र भनेको फर्स्ट विनर जुन सिस्टम छ, एकजना साथीले भन्नुभयो कि जित्नेले 17,000 पाएको हुन्छ, दोस्रो हुनेले 15,000 पाएको हुन्छ, तेस्रो हुनेले 13,000 पाएको हुन्छ। 13 र 15,000 त त्यसले जितेकोले भन्दा धेरै मत त जनताको त त्यहाँ छ, तर जितेको 17,000ले चाहिँ त्यहाँ नेतृत्व गर्दाखेरि चाहिँ बाँकी त्यत्रो जनमतहरू चाहिँ उहाँहरूको आवाजहरू सुनिएको छैन, दबिएको छ। त्यस कारणले यो प्रणाली कुनै पनि कारणले ठिक छैन भन्ने खालको चाहिँ एउटा कुरो महँगाइको कारणले, अर्को कुरा चाहिँ तपाईँको जित्ने मान्छेले ल्याएको मतभन्दा हारेका उम्मेदवारहरूले ल्याएको मत चाहिँ धेरै भएको हुन्छ। तैपनि तपाईँको अहिलेको विधानअनुसार संविधानअनुसार चल्दै गर्दाखेरि विजेतालाई चाहिँ मान्न पर्ने हुँदाखेरि धेरै के अरे विमति भएको मतहरूको चाहिँ कदर हुन सकेन भन्ने, यो प्रणालीमा सकिएन भन्ने खालको हाम्रो अवधारणा हो। त्यस कारणले गर्दाखेरि मैले धेरै समय लिएकोमा यहाँहरू सबैसँग क्षमा चाहन्छु। र अब यसपछि हाम्रो लगभग बन्द सत्र घोषणा हुँदैछ र मैले कुनै पनि राजनीतिक दलहरूलाई मेरो व्यक्तिगत रूपमा मैले ठिक बेठिक भनेर चाहिँ खासै मैले चाहिँ आक्षेप लाउन खोजेको चाहिँ होइन। मैले जे जे कुराहरू बोलेको छु सायद तपाईँहरू सबैले भोग्दै आउनुभएको कुराहरू मात्रै भनेको छु जस्तो लाग्छ। म त्यो कुराबाट धेरै म पनि एउटा चाहिँ शिकार बनेको व्यक्ति हुँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले एकचोटि आफूहरूले विचार गर्नुहोस्। हामी सधैँ अर्काको चाहिँ, किनकि हिजो हामी जन्मिने काङ्ग्रेस भएर जन्मिने होइनौँ, एमाले भएर जन्मिने होइनौँ, माओवादी भएर जन्मिने होइनौँ, होइन। त्यस कारणले गर्दाखेरि समयअनुसार आफ्नो विचारहरू परिवर्तन गर्ने हक स्वतन्त्रता हामीमा छ। र मलाई के लाग्छ भन्दाखेरि अब नेपालभित्र भएको सम्पूर्ण विविधताहरूलाई चाहिँ जसले चिन्न सक्छ, जसले सम्बोधन गर्न सक्छ र त्यस सँगसँगै वर्गीय मुद्दाहरूलाई अगाडि लगे मात्रै नेपालले चाहिँ केही समयमा केही वर्षभित्र चाहिँ आर्थिक सम्पन्नतादेखि राजनीतिक स्थिरता चाहिँ हासिल गर्न सक्छ जस्तो लाग्छ। र अहिलेको वर्तमान सरकारहरूलाई गाली गर्ने यान त्यान गर्ने कुराहरूमा चाहिँ म केही पनि चाहिँ अगाडि बढ्न चाहिनँ, किन भन्दाखेरि गालीले मात्रै हाम्रो समाधान हुने भए 46 सालदेखि अहिलेसम्म सबभन्दा बढी कार्यकर्तालाई सिकाइएकै अर्को पार्टीलाई गाली गर्न हो। गालीले गाई पनि पुऱ्याइँदो रहेछ साथी हो। त्यस कारणले गर्दा सोचौँ, विचार गरौँ, समयअनुसार जुन चाहिँ ठिक लाग्छ त्यो चाहिँ जानेर तपाईँहरूले चाहिँ सो आत्माबाट निर्णय गर्नुहोस्। कसैले बोलाउन पनि पर्दैन, कसैले लट्न पनि पर्दैन। तपाईँहरू जतिको सचेत मान्छेहरू समयअनुसार मेरो भूमिका यो हुनुपर्छ भने सही समयमा निर्णय गर्न सकिएन भने भोलि इतिहासमा गएर पछुताउनुभन्दा अर्को विकल्प छैन भन्दै मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
वास्तवमा हामीले आज विदेशको भूमिमा रहँदै गर्दाखेरि के कुरा बुझ्नुपर्छ भने एउटा कर्मभूमि, एउटा जन्मभूमि। यो आज हामी कर्मभूमिमा छौँ। यस कारणले म भन्दै गर्छु, हरेक सङ्घ सङ्गठनमा, कार्यक्रमहरूमा, प्रोग्रामहरूमा साथीहरूलाई हामी जुन पारामा नेपालमा चलिरहेको हुन्छ ती पारामा हामी विदेशमा चलिरहेको छौँ। यस कारणले यो कुरोलाई मैले किन अगाडि बढाउन खोजेको भने कुनै बेला देशमा प्रजातन्त्र आइसकेपछि म बाहिरिएको थिएँ देशबाट। मैले धेरै आकाङ्क्षाहरू बोकेर आएको थियो, मेरो धेरै चाहनाहरू थियो। जब 46 सालमा बहुदल आयो त्यसपछि म विदेशमा आएँ र विदेशमा बस्ने बेलामा मैले 2-4 वर्ष मात्रै विदेशमा बस्ने, त्यसपछि नेपालमै गएर केही गर्ने मेरो पनि सोचाइ थियो। तर ती सोचाइहरू पुरा हुन सकेनन्। यस कारणले म भन्दै गर्छु, आदरणीय मेरा पोर्चुगलवासी दाजुभाइ दिदीबहिनीहरू, एउटा कुरो के बुझ्नुपर्छ भने देशमा धेरै आकाङ्क्षा बोकेर हामी सबै बाहिरिएको छौँ। देश अब बहुदल आइसकेपछि देश स्मृति बन्छ भन्ने कुरा हामी सबैलाई एउटा दिमागमा चढेको थियो, तर त्यो हामीले पाउन सकेनौँ र बाध्यताले हामी विदेशिनु पर्यो, यो रहरले होइन। यसकारण आजको यो परिणाम पनि देशमा विभिन्न राजनीतिक सङ्गठनहरू जन्मेको परिणाम पनि यही हो। किनकि भर्खरै भर्खरै मात्रै आनन्द गुरुङले धेरै कुराहरू बताएर जानुभयो। किन हामी यसरी बस्नु परेको छ देशबाट या विदेशमा आएर? यी कुरालाई हामीले बाध्यताको साथ विदेशमा बसेर बुझिरहेको छौँ, तर हामी आफ्नो जन्मभूमिमा जान सकिरहेको छैनौँ। तर जन्मभूमि स्मृति भएको भए र देशमा शान्ति र विकास भएको भए हामी कुनै पनि नेपाली विदेशमा बस्ने रहर गर्ने थिएन।
यसकारण हामीले अबको दिनमा के बुझ्नुपर्छ भने तपाईँहरू जुनसुकै पार्टी, जुनसुकै राजनीतिक सङ्गठन विदेशमा जन्मे पनि हामीले देशको लागि केही सोच्नुपर्छ। चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो कम्युनिस्ट पार्टी नै होस्, चाहे त्यो सङ्घीय समाजवाद, सङ्घीय समाजै होस्, हामी सबै एउटा एक ढिकी भएर एउटा हाम्रो राष्ट्रलाई बनाउने, निर्माण गर्नेतिर लाग्नुपर्छ। राष्ट्र निर्माण गर्नलाई जुनसुकै पार्टीले गरे पनि हुन्छ, तर दुःखको कुरा भन्नुपर्दाखेरि हामीले देशको राजनीतिक सङ्गठनहरूलाई बुझिसकेको छौँ र त्यही कारणले गर्दाखेरि हामी विदेशमा बस्न बाध्यता भइरहेको छ। यो कारणहरू अबको दिनमा, भोलिको दिनमा यस्तो कारणहरू नआओस् भन्न चाहन्छु। र यो सङ्घीय नेपाली समाज पोर्तुगलले पनि आफ्नो राजनीतिक सङ्गठनलाई, देशमै भएको राजनीतिक सङ्गठनहरूलाई अब अगाडि सुदृढ गर्दै जाओस् भन्ने माग पोर्तुगलबाट पनि राख्नुपर्छ। र जुनसुकै पार्टीले पनि हामी जुन ठाउँमा बसेको छौँ त्यो ठाउँबाट पनि हामी त्यो कुराहरू उठाउनुपर्छ र देशलाई हामी सबै मिलेर एउटा स्मृतिको बाटोमा लैजानुपर्छ। यसकारण म आज यस कार्यक्रममा बोल्दै गर्दाखेरि यो राजनीतिक सङ्गठनले दिएको कुराहरू पोर्तुगलमा भोग्दैछु। हामीले राष्ट्रको लागि केही सोच्नुपर्ने अवस्था छ। तपाईँ हामी जस्तो युवाहरू विदेशमा बस्दाखेरि देशको स्मृति कसले गर्ने? देशमा धेरै समस्याहरू भइरहेको छ। जस्तै गाउँमा खोज्न जानुहोस्, तपाईँहरू बुढापाका मात्रै भेटिन्छ। जस्तै आनन्द गुरुङले कुरा उठाएर जानुभयो, त्यस्तै जस्तो ती बुढाबुढीले देशमा के एउटा हलो उठाउन सक्दैन, कुरो कोदालो गर्न सक्दैन। हामी जस्तो युवाहरू विदेशमा आएर पसिना बगाउनु परिरहेको छ, देश स्मृति कसरी बन्छ? यसकारण राजनीतिक पार्टीहरूले यी कुरालाई सोध्नुपर्ने, राजनीति गर्ने साथीहरूले यो कुरालाई सोध्नुपर्ने जरुरी देखिन्छ, चाहे विदेशमै होस् चाहे नेपालमै होस्। र देशको विकास गर्नेतिर हामी सबै जुट्नुपर्छ। हामी देश विकास र देश स्मृति भयो भने हामी अर्का देशमा बसेर भिख माग्नु पर्दैन। हामीलाई यो रहर छैन, यो भन्न चाहन्छु। र अर्को कुरो, हामी पोर्चुगलमा छौँ, एउटा कर्मभूमिमा छौँ। यहाँका मिनी नेपालमा हामीहरू अहिले हामी साथीहरू भन्छौँ 25,000 नेपालीहरू जम्मा भइसकेको छ। यी अवस्थामा नेपालीको हक र हितको लागि अब कसले के काम गर्ने त? राजनीतिक सङ्गठनले मात्रै होइन, समाजमा लागेका समाजका अगुवाहरूले पनि यो विषयलाई ध्यान दिनुपर्छ। राजनीतिक सङ्गठन भने पनि हामी हो, समाजमा लागेका साथीभाइ भने पनि हामी नै हो। हामीले यो मिनी नेपाललाई कसरी स्मृति बनाउने, यहाँ आएका नेपालीहरूलाई यो दुःखबाट कसरी मुक्त गर्ने भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको चुनाव आउँदैछ साथीहरू। अब यो अवस्थामा हामीले यहाँका समस्या, नेपालीहरूभित्र परेका समस्याहरूलाई, मुद्दाहरूलाई जसले अगाडि बढाउन सकिन्छ, समाधान गर्न सकिन्छ, त्यस व्यक्तिलाई हामी खोज्ने हो। कुनै राजनीतिक सङ्गठनसँग हात थाप्ने होइन। आदरणीय मित्रहरू, यी कुराहरूलाई बुझ्नुहोस्। अन्त म के भन्न चाहन्छु भने नेपाली समाज पोर्तुगल घोषणा कार्यक्रमका भोलिका कार्यसमिति, भोलिका नयाँ कार्यसमितिलाई म यही कुराहरूलाई चाहिँ अगाडि बढ्दै अगाडि बढोस् र यहाँहरूको चाहिँ पोर्चुगल मिनी नेपालमा चाहिँ उहाँहरूको सफलता मिलोस्, सम्पूर्ण सङ्घ संस्था र राजनीतिक दलहरूसँग हातेमालो गर्दै अगाडि बढ्न सकोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
एनआरएनले पनि प्र्याक्टिस गरे हो। एनआरएनले अतिथिहरू आफै तल्लै रुममा बस्ने, माथि धेरै आसन ग्रहण नगर्ने भनेर शेष गरेपछि बारेमा प्र्याक्टिसहरू गरे हो। यो राम्रो कुरा छ। र अब म विषयवस्तुतिरै गएँ, पोलिटिकल इस्यु अफकोर्स, तर म पोलिटिसियन होइन। म नेपालमा कुनै पार्टीसँग आबद्ध व्यक्ति पनि होइन, कुनै पार्टीको सदस्य पनि म होइन। तर नेपालको परिवर्तन सँगसँगै नेपालमा नेपाली जनताले युरोप अमेरिकाको जस्तो राजनीतिक हक अधिकारहरू, सामाजिक हक अधिकारहरू पाउनु पर्दछ र यो पाउनका लागि यहाँ खाइ आएको मान्छेले बोल्नुपर्छ, मैले पनि केही बोल्नुपर्छ। म नेपाली नागरिकको हैसियतले नेपाली बोल्नु नेपाली भन्छ पनि भन्छ होइन, र that is not very sweet language. नेपालीको हैसियतले मेरो पनि केही जिम्मेवारी छ र त्यो कुराहरू नेपालका नेताहरूले सुनाउनुपर्छ भन्ने हैसियतले विभिन्न सङ्घ संस्थामा आबद्ध हुने। अहिले लास्ट मोमेन्टमा सङ्घीय समाजवाद अशोक राईजीले कम्युनिस्ट परित्याग गरेर, एमाले परित्याग गरेर जुन पार्टी खोल्नुभयो सङ्घीय समाजवाद, यसमा चाहिँ मलाई पनि इन्ट्रेस्ट भयो, because that politics was introduced in Belgium, in Europe, and it's correct for me. किनभने म बेल्जियमको सङ्घीयताको प्रान्तमा बस्दछु र बेल्जियमको समाजवादको भत्ता, सुरक्षा, सामाजिक सुरक्षा, जागिरको सुरक्षा, वर्गीय सुरक्षा भन्नेछौँ हामी, वर्गीय मुद्दाहरू उठाउँदैछौँ। बेल्जियमको वर्गीय अधिकारहरू प्रयोग गर्दैछु, म मजदुर अधिकारहरू प्रयोग गर्दैछु। त्यस कारण यो सङ्घीयता र समाजवाद ठिक छ भन्ने कुरामा मलाई पनि चित्त बुझेर र यसलाई पार्टीलाई र नेपालीलाई, नेपाललाई सहयोग गर्नको लागि मैले पनि मेरो जीवनकाल, अब बाँच्ने जीवनकालमा यो मुद्दा बोकेर केही नेपालीलाई कन्भिन्स गरेर, नेपाललाई इन्ट्रोड्युस गरेर नेपालीलाई त्यो बेनिफिटहरू दिलाउनेमा केही बोल्यो भने राम्रो हुनेछ भन्ने लागेर म चाहिँ नेपालको पहिलो एउटा राजनीतिक पार्टीमा सदस्यता लिएको हुँ। त्यसपछि नेपालको पोलिटिकल कन्भेन्सनहरू, मिटिङहरू त बेल्जियममा प्रसिद्धै हुन्छ। हुने क्रममा मैले नेपाल डेमोक्रेटिक देश हो भनेर हाम्रो काङ्ग्रेसको साथीहरू, भातृ सङ्गठनहरू कार्यक्रम गर्नुहुन्छ र त्यस्तै त्यस्तै कार्यक्रम अरू प्रगतिशील साथीहरू पनि गर्नुहुन्थ्यो। र यस्तै कार्यक्रममा एउटा उदाहरण मैले दिएँ, नेपाल प्रजातान्त्रिक मुलुक हो, आओ Nepal is a democratic country, आओ मैले नेपाल डेमोक्रेटिक कन्ट्री होइन, किन होइन? तपाईँ प्रत्यक्ष देख्नुहुन्छ, तपाईँ जिल्लामा चुनाव हुन्छ, भोट हाल्नुहुन्छ, सभापति चुन्नुहुन्छ, तपाईँले चुनेको व्यक्ति खुट्टाले हिँड्छ, एउटा सिडिओ आउँछ, गार्डसहित हिँड्छ, बस्छ, घर भाडा खान्छ, काम गर्ने कर्मचारी हुन्छ नोकर, भने त्यो डेमोक्रेटिक हो कि ब्युरोक्रेटिक हो? त्यो त ब्युरोक्रेटिक हो। नेपाल ब्युरोक्रेटिक कन्ट्री हो, it's not democracy. डेमोक्रेसीको मन्त्र मात्रै हो, चुनाव मात्रै हो, जनतालाई भोट हाल्ने घुमाउने मात्रै हो। त्यसो भए अहिले समाजवाद नेपालमा पोलिटिसियनहरूले मन्त्र जस्तो जपेर हिँडिराख्नु भएको छ। समाजवाद त मन्त्र होइन, समाजवाद वर्गीय मुक्ति मात्रै पनि होइन। समाजवादले त शिक्षाको ग्यारेन्टी गर्नु पर्यो, समाजवादले त रोजगारको व्यवस्था गर्नु पर्यो, समाजवादले त बालबच्चाको एजुकेसनको लागि पैसा तिर्नु पर्यो राज्यले, यो त राज्यको जिम्मेवारी हो। अनि समाजवाद के हो? अनि अहिले लेटेस्ट भर्खरै संघीय समाजवादी फोरम र नयाँ शक्ति नेपाल एकीकरणमा हाम्रो उप प्रधानमन्त्री उपेन्द्र यादवजीले भन्नुभएको छ, बीपी कोइरालाको समाप्त सँगसँगै नेपाली काङ्ग्रेसमा प्रजातन्त्र र समाजवादी समाप्त भएको छ भन्नुभएको छ। किनभने समाजवादको घाँस बाँस कपास होइन, कपास पाउनु पर्यो, घाँस पनि पाउनु पर्यो, बाँस पनि हुनु पर्यो नि सबै नेपालीको, त्यो त छैन नि, होइन छ र? त्यो छैन, कसैले पाएको छैन। तर प्र्याक्टिकली अब पाउनुपर्छ, यो मन्त्र मात्र होइन भन्ने कुरामा र यस्तै गुनासोहरू जनताले बोकिरहेछ। अब यसको मतलब काङ्ग्रेसको मात्र होइन, अब हाम्रो एमाले, माओवाद सबैले नारा सबै किसिमको लगाउनु भयो, जातीय मुक्तिको मोर्चा खोल्नु हो, जातीय मुक्तिको लागि लडाइँ भयो। अब त्यो सबै हामीलाई नेपालको पिक्चर तपाईँ हाम्रो दिमागमा छ, तपाईँ हामी सबैलाई थाहा छ नेपालको समस्या। र यहाँहरू धेरै वक्ताहरूले सबै नेपालको समस्याहरूबारे, आफूले चाहने माग मुद्दाहरूबारे, नेपालीले पाउनुपर्ने बारे, हामी किन यहाँ नारायण भयौँ भन्ने बारेमा धेरै राम्रो कुराहरू भन्नुभयो। ती विचारहरू तपाईँले व्यक्त गर्नुभएको कुराहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र म त्यस कुरालाई समर्थन पनि गर्दछु। अब नयाँ कुरा धेरै खासै केही छैन, हामी अब एकता गर्दैछौँ र नेपालमा पोलिटिकल एकता हुँदैछ। यो एउटा राजनैतिक शक्तिको एकता हो। यसमा केही 100 जना थप्ने, 100 जना घट्ने यो फिजिकल युनिटी होइन। यो फिजिकल युनिटी भएर त पोलिटिकलमा खासै फाइदा पनि छैन। फिजिकली राजनीतिक पार्टी कुनलाई ठुलो बनाउने, कुनलाई सानो बनाउने भन्ने कुरा त राजनीतिक पार्टीको गतिविधि, कार्यकर्ताहरूको गतिविधि र त्यो राजनीतिक पार्टी जो सरकारमा जान्छ उसले गर्ने कामको मूल्याङ्कन गरेर जनताले सानो ठुलो दल बनाउने हो संसदमा। त्यसैले यस्तो निर्णय जनताले हेर्छ। अब काङ्ग्रेसले धकेलेर एमाले पनि जाँदैन, नेकपा पनि बाहिर जाँदैन, नेकपाले धकेलेर काङ्ग्रेस पनि हराउँदैन। अब कुनै दलले चाहेर बाहिर फाल्न चाहे पनि सङ्घीय समाजवादी पनि बाहिर फाल्न सक्दैन, किनभने त्यहाँ अब आफ्नो आफ्नो राजनीतिक सुधार गरेर आफ्नो पार्टीले बलियो बनाएर देश र जनताको सेवामा लगाउँछु भन्ने राम्रो इमान्दार कार्यकर्ताहरू पनि हुनुहुन्छ। त्यस कारणले पार्टीहरू जीवन्त रहिरहनुहुन्छ। अब अलिकति पोलिटिक्समा हो हाम्रो पार्टीहरूलाई तपाईँले विधान संविधान स्वीकार गर्नुभएको छैन, अनि त्यही संविधानमा आधारमा तपाईँहरू चुनाव लड्नुहुन्छ, अनि त्यही स्वीकार गरेको संविधान अनुसार तपाईँ सरकारमा बस्नुहुन्छ भनेर धेरै गाली पनि गर्नुहुन्छ, कहिले अझै निकै चर्को पनि गाली गर्नुहुन्छ, लेख्नुहुन्छ। मेरो भनाइ संविधान काङ्ग्रेसले स्वीकार गरेको छैन, काङ्ग्रेसले संशोधनको प्रस्ताव दाखिला गरेको हो। त्यस कारणले काङ्ग्रेसले पनि यो संविधान पूर्ण समर्थन गरेको हुँदैन। माओवादीले पनि नोटिफिकेसन सहित संविधान घोषणा गरेर स्वीकार गरे, संविधान माओवादीले पनि स्वीकार गरेको छैन। अहिले नेकपा हाम्रो सङ्घीय समाजवादी पार्टी भोर हुँदैदेखि नै नेपालको संविधान संशोधन गर्नुपर्छ, रिराइट गर्नुपर्छ, हाम्रो मुद्दै त्यही हो, होइन? र हामीले त भनिराखेका छौँ र हामी चुनाव पनि गइरहेका छौँ, अहिले सरकारमा पनि छ। यसको मतलब के हो भने in democracy we cannot reject public voting, public rights. यदि तपाईँ लोकतान्त्रिक पार्टी हो भने नेपालको पार्टी बोल्नुहुन्छ अनि तपाईँ जनताको मताधिकार बहिष्कार गर्नुहुन्छ, म मत लिँदिनँ, म चुनावमा जाँदिनँ भन्यो भने that is not democratic party. र सङ्घीय समाजवादी एउटा लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टी भएको हुनाले उसले संविधान जेसुकै भए पनि निर्वाचनमा उसले भाग लिन्छ र निर्वाचनबाट प्राप्त आदेशबाट ऊ संसदमा पनि पुग्छ। संसदमा आवश्यक पर्यो भने उसले प्रधानमन्त्री खाने हैसियतको पार्टी हो भने प्रधानमन्त्री पनि खान्छ, सरकार पनि बन्छ। तर पनि संविधान अपुरो छ, जनताको मागमा छैन भन्ने कुरा छ भने त्यो सुधार पनि र त्यसलाई संशोधन गर्ने कुराहरू पनि राखिरहेको छ। अहिले एमाले पनि, अहिले हाम्रो नेकपा पनि कमरेड ओलीको नेतृत्वको पार्टी पनि संविधान संशोधनकै पक्षमा हो। उहाँले पनि दुई बुँदे होइन, सङ्घीय समाजवादी फोरमसँग दुई बुँदे समझदारी त गरेकै हो। त्यहाँ उहाँ पनि संविधान संशोधनको पक्षमा हो। धेरै राम्रो महत्त्वपूर्ण कुरा बोल्नुभयो। फर्स्ट स्पिकर हाम्रो नेपाली नारी समाज, उहाँले बोल्नु भएको छ आमाको नामबाट नागरिकता पाउनुपर्छ भन्ने कुरा भएको छ। यस कुरामा हाम्रो पार्टीको उपेन्द्र यादवजीको एउटै भनाइ छ, अङ्गीकृत नागरिकता भन्ने सिस्टम नै खारेज गर्नुपर्छ। त्यसपछि सबै नागरिकताको समस्या समाधान भयो,
के अरे कति समय लाग्छ यहाँ?
महिला पुरुष बराबरी भयो। आमाले पनि आमाकोबाट पनि छोराछोरी नागरिकता पाउने हो, अब बाउकोबाट त पाइराखेको छ, त्यहाँ धेरै कुरा गर्नु परेन होइन। अनि आमाकोबाट पनि पाउँदा के गर्नु पऱ्यो भने त्यो अङ्गीकृत नै
भोलि भेटौँ।
कानुनको तर्फ नै फालिदिनु पऱ्यो। त्यसपछि नारी पुरुष बराबर, अंशको वंशको हक सबै बराबरी भयो भने त्यसले अङ्गीकृत नागरिकता समाप्त गरिदिउँ, त्यसलाई खारेज गरिदिउँ। अनि तपाईँहरू महिलाहरूको जुन अंश वंशको हक छ त्यो सुनिश्चित हुन्छ संविधान। अब त्यो तपाईँको मुद्दासँगै आमाको नागरिकताबाट छोराछोरी नागरिकता पाउनुपर्ने भन्ने कुरा एनआरएनको एकपटकको नेपाली सधैँको नेपालीसँग पनि जोडिएको छ। त्यो अङ्गीकृत नागरिकता खारेज हुनु र आमाकोबाट नागरिकता पाउनु सँगसँगै गएर यो एनआरएनको मुद्दा पनि एकपटकको नेपाली सधैँको नेपाली हुने नागरिकताको मुद्दा पनि सम्बोधन हुन्छ। र अब त्यो पक्षमा पनि राम्रो पक्ष छ। अब त्यो अङ्गीकृत मुद्दा, अङ्गीकृत नागरिकता भन्नाले के के कसरी हुन्छ भन्ने त तपाईँहरूले पढ्नु भए थाहा भए हुन्छ। त्यसपछि म धेरै बोलिनँ, यसरी सम्बोधन हुन्छ। अब यहाँ अरू साथीहरूले अब सरकारमा किन गयो भन्ने कुराहरूको विषयमा मैले बोलिहालेँ। अब यो काङ्ग्रेस धेरै ठुलो हुन्छ अथवा कम्युनिस्ट नेपालबाट हराउँछ अथवा काङ्ग्रेस धेरै सानो हुन्छ भन्ने कुरा त अब अलिकति चित्त नबुझेर बोल्नुभयो होला, होइन, रिस उठेर पनि होला। त्यो त खासै त्यति महत्त्वपूर्ण कुरा भएन। यो जनताले काङ्ग्रेस कति मोटो बनाउने, नेपालमा कम्युनिस्टहरू कति मोटो बनाउने, अरू पार्टीहरूलाई कति स्थान दिने भनेर जनताले निर्णय गर्ने हो भन्ने मलाई लाग्छ। त्यस कारणले अलिकति हामी सबै नेपाली हौँ, हाम्रो बिचमा असन्तुष्टहरू छ र असन्तुष्टहरू मिल्छ, एकदमै मिल्छ। तर काङ्ग्रेसको च्यानलबाट बोल्ने कि कम्युनिस्टकोबाट बोल्ने कि विप्लवजीकोबाट बोल्ने कि सङ्घीय समाजवादीकोबाट बोल्ने, त्यो बोल्ने बाटो लाँदै गर्दाखेरि चाहिँ अलिकति बाङ्गो टेढो हुने मात्रै हो। वास्तवमा हाम्रो कुरा सबैको समस्या, तपाईँ हामी सबै नेपाली भएर नेपालमै रमाउन पाऊँ, होइन? र अब अहिले हिजोसम्म त सङ्घीय समाजवादी र जातीय पार्टी पनि भन्थ्यो, भर्खर अशोक राईजीले जन्माउँदाखेरि त्यहाँबाट मधेसीसँग मिल्यो पनि भन्थ्यो। र यस्तो किसिमको निज शब्दहरू चाहिँ तपाईँ हामी एउटा सचेत नागरिकहरूले बोल्नु हुँदैन। मधेसी पनि नेपाली हो, छेत्री बाहुन पनि नेपाली हो, राई लिम्बू गुरुङ शेर्पा पनि नेपाली हो भन्ने कुरा जान्नु पर्यो। र अब हाम्रो सङ्घीयता नाम, पार्टीको नामबाट सङ्घीयता छोड्यो भन्ने पनि धेरै साथीहरूले गुनासो गर्नुहुन्छ। तर पनि हाम्रो पोलिटिकल मेन इस्यु, हाम्रो मुद्दा नै सङ्घीयता र समाजवाद नै हो। यो सङ्घीयताभित्र सबै जातिहरूको मुक्ति हुन्छ, होइन? त्यसमा भूगोल भएको हुन्छ, भूगोल नभएको हुन्छ। अब 123 जातिले कसरी राज्य मार्न सकिन्छ भन्ने विवाद पनि गर्नुहुन्छ। 123लाई किन सकिन्न? 661वटा चाहिँ गाविस नगरपालिका, के अरे गाउँपालिका नगरपालिका बनाउन सक्छ, 123वटा किन बनाउन सकिँदैन? सकिन्छ। त्यो त म्याथमेटिकल्ली प्रुफ गरेको छ, समानुपातिक समावेशी भनेको छ, जनसङ्ख्या अनुसारको कोटा सिट पाउने भनेको छ, होइन? त्यति त हो। तर त्यो पनि अहिले संविधानमा छ, समानुपातिक समावेशी छ, तर लागू गरेको छैन। लागू गर्ने पक्षले बेमानी गर्दैछ। अब अहिले भर्खरै नयाँ बेमानी एउटा सत्तामा आएछ, त्यो हो लोकसेवा आयोगको विज्ञापन। लोकसेवा आयोगको विज्ञापन सबभन्दा बढी क्षेत्री बाहुनलाई दिएर चाहिँ आधा जनसङ्ख्या आदिवासी जनजातिहरूलाई छैन। यो त पक्षपात भयो नि, होइन? अन्याय भयो नि। सबैको आफ्नो आफ्नो कोटा, 50जना थारू, 50जना तामाङ, 50जना शेर्पाले पाइन्छ भने त्यो उनीहरूलाई पनि दिनुपर्छ भन्ने त त्यसको के गल्ती छ? त्यो त छैन। मुद्दा त जातीय हो, ठिकै हो। सङ्घीयता भनेकै जातीय मुक्तिको लागि सङ्घीयता भनेको छ। त्यस कारण मुद्दामा खासै गलत छैन। तर अब तपाईँहरूले जातीय भनेर आफू सर्वेसर्व रहँदा र आफूले देश चलाउनु पाउँदासम्म जातीय नहुने एकै ढङ्गले। अहिले तपाईँले के भन्छ, कैलालीको पुलिसले रिपोर्ट दियो दुर्घटनाको यतिजना घाइते उता, पुलिस बास्तोला भन्ने हुन्छ, पुलिस कँडेल भन्ने हुन्छ, पुलिस पोखरेल भन्ने हुन्छ, कहीँ पनि पुलिस तामाङ, पुलिस थारू, पुलिस शेर्पा भन्ने आउँदैन, एउटा दुईटा नेवारको आउँछ। अन्त अब एक दुईवटा तामाङ छ, काठमाडौँमा पनि छ, उहाँहरू हुनुहुन्छ। तर हाम्रो समानुपातिक समावेशी भनेको एउटा व्यक्तिले पाउनु भन्ने होइन। सुभाष नेम्वाङजी सम्माननीय सभामुख हुँदै गर्दाखेरि त्यो सबै नेम्वाङ के अरे लिम्बुवानको चाहिँ नेतृत्व गर्छ भन्ने होइन भन्ने हाम्रो चाहिँ माग हो संविधान त। र अरू अब धेरै हाम्रो एनआरएनको विषयमा आइहाल्यो। र एनआरएनको विषयमा अहिले एउटा इङ्ग्लिसमा न्युज आएछ, a ghost settlement in Gorkha. मैले फेसबुकमा पनि सेयर गरेको छु। खासै मैले त्यो सेयर नगर्ने थिएँ, किनभने एनआरएन परोपकारी काम त गर्नु पाइयो, गर्नुपर्छ होइन, र परोपकारी काम राम्रो पनि हो। तर त्यो एनआरएनको सूचना सञ्जालमा वेबसाइटमा नै त्यो पोस्ट गरेको देखिया हुनाले मैले पनि सेयर गरेँ। मैले पनि त्यो ए गोस्ट सेटलमेन्ट इन गोर्खा भन्ने, अब 573 घर बनाएको छ, त्यहाँ त्यो घरलाई त्यो घरमा बस्ने मान्छेहरू पाउनु भएको छैन होइन, त्यहाँ बस्न कोही चाहनुहुन्न, त्यो खाली छ घरहरू भन्ने समाचारमा आएछ। मलाई थाहा छैन अब त्यो त प्रतिक्रिया एनआरएनले नै दिने होला होइन, संस्थाले नै। अब हाम्रो छन्त्यालजीले दिएको सुझाव पनि धेरै राम्रो छ। राजनीतिक पार्टीमा खराब काम गरेकाहरूलाई हामीले नै आफैले बहिष्कार गर्नुपर्छ। हाम्रो आफ्नो देश सुधार्ने हो भने, समाज सुधार्ने हो भने, राजनीति सुधार्ने हो भने, अनि गलत मान्छे बोक्ने अनि पार्टीको चाहिँ इमान्दार सिपाही हुँ भनेर, कार्यकर्ता हुँ भनेर हिँड्नु तपाईँ हाम्रो लागि लाजमर्दो कुरा हो। यस्तो कामहरू हामी नगरौँ। हामी सबै पार्टीको कार्यकर्ताहरूले एकदमै संयम भएर राम्रो ढङ्गले मिलेर हाम्रो वैचारिक लडाइँ त छँदैछ होइन, वैचारिक लडाइँ भनेको हुनुपर्छ, राम्रो कुरा हो, त्यसलाई त्यो सभ्य ढङ्गबाट हुनुपर्छ। अरू धेरै कुरा अब अहिले व्यथिति नेपालमा हाम्रो सरकारहरूले गरिरहेछ, हाम्रो पार्टीको पनि उप प्रधानमन्त्री हुनुहुन्छ। अब 18 करोडको गाडी राष्ट्रपतिले किन चाह्यो, 18 करोडको गाडी किन किन्यो ठिकै छ, 1.5 अरबको हेलिकप्टर किन चाह्यो भन्ने कुरा चाहिँ अब गरिब जनताको भन्ने काम हो, भन्छ, भन्न पाउनुपर्छ। त्यो मलाई पनि ठिक लाग्दैन। कति हाम्रो राष्ट्रपतिलाई त्यतिकै ठुलो एरिया चाहिन्छ होइन। युरोप अब नेपालको सबै पार्लियामेन्ट मन्त्रालयहरूमा पर्खाल लगाएको छ, अनि सेना बोरा राखेर सेना बसिरहेको छ। त्यो त शान्ति भएको देश त होइन। अब युरोपियन पार्लियामेन्ट देख्नुहुन्छ तपाईँ, युरोपियनको जगमा खुल्लै पर्छ किन्न सक्नुहुन्छ, किनभने युरोपियन पार्लियामेन्ट भनेको, युरोपियन भनेको बाउन्ड्रीलेस हो। कसैको डरबाट बस्नको लागि अग्लो अग्लो पर्खाल लगाउनु पर्ने, त्यो पर्खालमाथि सेना राख्नुपर्ने, यो युरोपियनको मूल्य मान्यता होइन, डेमोक्रेसीको एक्सप्लेनेसन त्यो होइन। युरोपको डेमोक्रेसीको no boundaryless. European parliament, European commission कहीँ पनि पर्खाल छैन, तपाईँ सिधै बिल्डिङमा बस्नु पाउनुहुन्छ र बिल्डिङभित्र छिर्दा मात्रै कन्ट्रोल छ। त्यसलाई मैले के भन्नु खोजेँ भन्दाखेरि हामी कहाँ जे भइरहेछ त्यो अलिक बेठिक भइरहेछ, डेमोक्रेटिकली पोलिटिकली सबै कुरा अलिकति ठिक भएको छैन भन्ने हो। र अब अरू म पनि धेरै समय लिँदैन, धेरै साथीहरूले बोल्नुभयो, त्यही मैले पनि बोल्ने हो, त्यसलाई म दोहोऱ्याइराख्न चाहन्न। तर मैले के कति एक्सप्लेनेसन के गरेँ भने तपाईँ हामी जुन युरोपमा बसेर खाइपाइआएको छौँ, सङ्घीयता, समाजवाद, लोकतन्त्रको प्र्याक्टिस, बाउन्ड्रीलेस, देशको सिमाना छैन। अब हामी तराई भारततिर चाहिँ पर्खाल लगाउनुपर्छ भन्छ, कोही कोही पर्खाल लगाउनुहुन्न भनेर विवाद गर्छ, झगडा गर्छ होइन। अब हामी युरोपमा बसेको मान्छेले चाहिँ पर्खाल लगाउनुहुन्न भन्छ के अरे, किन हामी पर्खाल लगाउँदाखेरि हिजो पर्खाल लगाएको युरोप घुम्दाखेरि तपाईँहरू त पछि आउनुभयो, म त 32 वर्ष पहिला आएको हो युरोपमा। मलाई बेल्जियमबाट फ्रान्स जाँदा पनि भिसा चाहिन्छ, पोर्चुगलमा आउनलाई पनि भिसा चाहिन्छ, अनि बेल्जियमबाट फ्रान्स आएपछि फ्रान्सको पैसा किन्नुपर्छ खानालाई, फ्रेन्च फ्राङ्क। पोर्चुगलमा आयो भने पोर्चुगलको पैसा किन्नु पऱ्यो, बेल्जियमको पैसा खानु पाएन होइन। अनि त्यहाँ पैसा सार्दा सार्दै बजेटको 25-21% ट्याक्स छ बेल्जियमको, अनि पैसा सार्दा सार्दै 21% सिसिदिन्छ होइन। अनि यता पोर्चुगलको साथ ट्याक्स सिदिन्छ, कमिसन सिदिन्छ, अनि आफ्नो आफ्नो घुम्ने खर्च कम हुन्छ। अहिले त्यो खर्च छैन, अहिले कमिसन तिर्नु पर्दैन, युरोपभरि युरो चल्छ, पैसाको पनि सिमाना छैन, देशको पनि सिमाना छैन, तपाईँ पासपोर्ट पनि बोक्नु पर्दैन होइन। आइडी कार्ड बोकेपछि प्लेन सिधा सिधा चढ्न पाइयो, देश सिधा सिधा कट्न पायो, कहाँ हिँडिस् भन्ने पनि छैन। अनि युरोपियन डेमोक्रेसी भनेको ओपन डेमोक्रेसी हो, बाउन्ड्रीलेस। अब समाजवाद भनेको के? समाजवाद भनेको एउटा तपाईँले आफूले कुन देशको राष्ट्रियता, कुन देशको नागरिकता, कुन देशमा सम्पत्ति किन्ने, कहाँ बस्ने भन्ने रोजाइ पनि हो। तर अब स्विजरल्यान्डमा घर बनाएर बस्ने यो युरोपको धनी मान्छेहरू छन्, अमेरिकाको धनी मान्छेहरू, फ्रान्सको सहरमा घर किनेर बस्ने, स्पेनमा घर किनेर बस्ने अहिले त हामी नेपाली छँदै छैनन्, दुई चारजनासँग होला, र उनीहरूले किनेर बसिरहेको छ। पोर्चुगलको कति राम्रो राम्रो ठाउँ विदेशका धनी धनी मान्छेहरू आएर घर बनाएर बसिरहेको छ 2 महिना बस्नुको लागि, होइन? र डेमोक्रेसी भनेको फ्रिडम अफ चोइस हो, freedom of living, even nationality तपाईँको चोइस हो। तपाईँ नेपाली लिउ कि अमेरिकन सिटिजन लिउ कि, यो चाहिँ डेमोक्रेसीको एक्सप्लेनेसन। तर अब विधि पुऱ्याएर जानु पर्यो, पाउने अधिकार छ। अब नेपालमा चाहिँ छैन, नेपालमा पाएको गुम्ने आए नागरिकता पाउने भनेर छैन। नागरिक त 40 लाख भारतीयलाई नागरिकता दियो भने हल्ला गर्छ, हाम्रो नेपाली फेरि हल्लामा हिँड्छ। 40 लाख नागरिकता दिन्छ भने नागरिकता दिने 22 सिधै चलाउनु पऱ्यो, सिधैको सिग्नेचर बिना नागरिकता बन्दैन। अनि किन हामी यसरी हल्ला गर्छौँ अनावश्यक, लान्छना लगाउने, मन पराउने, होइन, गाली गर्न मन पराउने, जे पायो त्यो लेख्न मन पराउने, सही भाषा, सही कथा, सही कहानी, देशको सही समस्या बारेमा सही कुरा लेखिदिए त भइहाल्यो, त्यो लेख्नु पनि पर्छ, होइन भन्ने चाहिँ मेरो अनुरोध गर्दै आजको हाम्रो खुसियाली संसारभरि फैलियोस्। पोर्चुगलको नेपाली समाज र नेपाली सङ्घीय नेपिसो पोर्चुगल र अन्तर्राष्ट्रिय नेपाली समाजको एकताबाट पोर्चुगलको साथीहरू पनि हौसला मिलोस्, नेपालको नेपाली दाजुभाइलाई पनि हौसला मिलोस्। यसबाट अब अहिले काङ्ग्रेस, नेकपा, राजपा साथीहरू सबैलाई पनि सन्देश जाओस्। आज यहाँ बोलेको सबै भाषाहरू तपाईँको सञ्चार माध्यमबाट नेपालको सरकारहरू, नेपालको राजनीतिक पार्टीहरूले पनि सुनोस्, जनताको के रहेछ दुःख पीर के रहेछ नेपालमा बाँच्नको लागि नेपालमा नियम बनाउनेहरूले, माननीय मन्त्रीज्यूहरूले नेपालीको लागि के काम गर्नुपर्दो रहेछ त, हामीले के काम गर्नु पुगेन रहेछ त भन्ने कुराहरू उहाँलाई पनि अध्ययन गर्ने मौका मिलोस् भन्दै आजको यो एकता कार्यक्रम र यसपछि एउटा नयाँ नेपाली समाज पोर्चुगलको नयाँ टिम, नयाँ समिति बनाउने बन्ने साथीहरूलाई अग्रिम शुभकामना बधाई दिँदै मेरो आफ्नो भनाइ तपाईँहरूको यहाँको वक्ताहरूले बोल्नुभएको भनाइलाई समर्थन गर्दै बिदा हुन्छु। धन्यवाद। Finally, from my side.
पक्कै नै हाम्रो यी संघीयता, सुशासन, समृद्धि र समाजवादको मुख्य चार सब एजेन्डालाई लिएर नेपालमा ऐतिहासिक पार्टी प्रवेश सँगसँगै देशमा रहेका ठुला ठुला भनौँ पार्टीहरू पक्कै नै केही त्रसित त भएकै छ, यो हामी सबैलाई जानकारी नै भएको कुरा हो। तर त्यसै हुँदै गर्दाखेरि हामीले हाम्रो एजेन्डा, मुद्दा र समृद्धिको निमित्त देशलाई छलाङ मार्दै 40 वर्षको अवधिमा 2000 अहिले 2020, 19 20, अबको 20 वर्षमा देशलाई विश्वको युरोपियन र अमेरिकन जस्तै मुलुक बनाउनुपर्छ भन्ने मुख्य एजेन्डाको साथ हाम्रो पार्टी एकता भएको छ। यो एकता भएको साथसाथै प्रवासमा पनि यसरी एकता हुने क्रम जारी छ र जारी भइरहेको छ। अब साथीहरूले भन्दै गर्नुहुन्छ केही विगतका कुराहरू, कोही साथीहरूले कुरा राखिसक्नुभयो, योग्यता बुर्जुवा शिक्षाको नाराले भन्ने कुरोहरू नि यहाँ केही साथीहरूको तर्कहरू आयो। पक्कै नै हाम्रो साथीहरूको त्यो शिक्षा भएको भए अहिले वर्तमान प्रधानमन्त्रीलाई सबैले भन्ने गर्छन् अन्डर एसएलसी, उहाँ लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै पालामा दिनरात करोडौँको भ्रष्टाचार भइरहेका छन्। मान्छे लोकतन्त्रको मूल्य मान्यतालाई नबुझिकन दिनरात मान्छेहरू आतङ्ककारीको नाममा गोली हानेर मारिरहेको छ। यदि त्यो ठाउँमा डाक्टर बाबुराम भट्टराई शिक्षित मान्छे प्रधानमन्त्री भएदेखि मलाई लाग्दैन त्यो कदापि त्यस्तो हुने थिएन। एउटा लोकतान्त्रिक गणतन्त्र देश नेपालमा साङ्लाले बाँधेर एउटा निर्वाचित सभासदलाई उपचार गराउँछ, यो के को लोकतन्त्र, यो के को गणतन्त्र? त्यसकै विरुद्ध हो सङ्घीय समाजवादी पार्टी नेपाल स्थापना। त्यसकै बुलन्द आवाज गर्नको निमित्त हामी प्रवासबाट पनि नेपाली समाज नामले देशको लागि, समाजको लागि त्यसको नेतृत्व गर्दै देशमा छिटै नै समुन्नत समाजवादको निर्माण लागू होस्, सङ्घीयता सुशासन समृद्धिदेखि उन्नत समाजवादको निर्माणको लागि अग्रसर गरेर हामी सयौँ युवाहरू अब आफ्नै देशमा फर्किने वातावरण सृजना गर्नको निमित्त पनि हामी यो पार्टीमा आबद्ध छ। भन्दै गर्नुहुन्थ्यो हाम्रो साथीले, प्रदीपजीले, बाबुराम भट्टराईको यदि त्यो शिक्षाको ठाउँमा त्यो बुर्जुवा शिक्षा नबनिकन बाबुराम भट्टराईले त यो अवस्थामा यदि प्रधानमन्त्री भएदेखि त्यो अहिलेको अध्यक्ष केपी ओलीको त्यो अवस्थामा हाम्रो कुमार पौडेलहरूलाई गोली हानेर मार्ने अवस्था सिर्जना हुने थियो। शिक्षा र औपचारिक शिक्षा र अनौपचारिक शिक्षामा धेरै भिन्नता छ। त्यसैले शिक्षाको निमित्त बाबुराम भट्टराईको कसैले विरोध गर्छ भने मेरो व्यक्तिगत हिसाबले म कसैलाई मान्दिनँ। शिक्षा विश्वमा वैज्ञानिक शिक्षाको महत्त्व त्यो ठाउँमा हुन्छ जब त्यो व्यक्ति त्यो ठाउँमा पुग्छ, त्यो मान्छेले गरेको काम कर्तव्य र उसले गरेको देश समृद्धिको कुरालाई बुझ्न जरुरी छ। त्यसैले म भन्दै गर्दैछु, अबको नेपालको अवस्थामा अब बन्दुक बोक्ने अवस्था होइन, अब समृद्धिको नारा लिएर अगाडि बढ्नुपर्छ, समाजवादको नारा लिएर अगाडि बढ्नुपर्छ, समावेशी र समानुपातिक धारणा लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। काङ्ग्रेसका साथी हाम्रो मित्र हुनुहुन्छ, अघि भनिसक्नुभयो बाघ सुतिरहेको छ, हो पक्कै हो, टन्न अगाएको बाघहरू सुतेरै रहन्छ। उकालो भने अर्को भ्रष्टाचार गरेर ऊ टन्न छ, ऊ सुतेरै बस्ने हो, उसले प्रतिपक्षको भूमिका निर्वाह गर्नु कहिल्यै सक्दैन। किनकि प्रतिपक्षको भूमिका निर्वाह गर्नुको निमित्त ऊ आफैले गरेको 30औँ वर्ष राज्य सत्तामा रहँदाखेरि उसले गरेको भ्रष्टाचारले ऊ टन्न अगाएको छ, उसले कहिले ओकल्दैन। ओकल्नको निमित्त त्यही कुरो सिक्दै नेकपाका अहिले साथीहरूले राज्य सत्तामा त्यही किसिमको भ्रष्टाचार गरिरहेछ। अब दुई पार्टीले एउटै काम गरेको अवस्थामा उसले ओकल्ने त कुरै भएन, टन्न अगाएको छ, सुतिरहन्छ उहाँहरू। त्यसैले म यहाँहरूलाई यो पनि दिलाउन चाहन्छु, पक्कै नै दुई तिहाई बहुमत छ। हाम्रो पार्टी तत्कालीन संघीय समाजवादी पार्टी नेपाल दुईटा मुद्दाहरू लिएर सरकारमा गएका थिए। त्यो मुद्दा तपाईँलाई थाहै छन्। असमावेशी संविधानहरूलाई समावेश विगतका त्यो त्रुटि संविधानहरूलाई सच्याउनको निमित्त हाम्रो पार्टी त्यहाँ गएको हो। अब केही महिनापछि, केही दिनपछि पार्टी छोड्दैछ। यदि हाम्रो पार्टीको त्यो दुईटा बुँदाहरूलाई लिएर सरकारमा गएको त्यो हाम्रो संविधान संशोधन हुँदैन भने हाम्रो पार्टीले पक्कै नै त्यो सरकार छोड्नेछ। सङ्घीय समाजवादी पार्टी तत्कालीन अवस्थामा जसरी गयो, नयाँ शक्ति पार्टीको दुईटा पार्टीको एकता हुनुको प्रमुख कारणै त्यो विषयलाई, त्यो संविधान संशोधनको विषयलाई यदि यो सरकारले त्यति छोड्दैन भने, सरकारले मान्दैन भने निश्चय नै हाम्रो पार्टी यो सरकारमा रहँदैन। समाजवादी पार्टी कुनै पनि सत्तामा रहनको निमित्त गएको होइन, कुनै पनि भ्रष्टाचार गर्नको निमित्त गएको होइन। भ्रष्टाचार त्यहाँ हुन्छ, भ्रष्टाचार त्यहाँ हुन्छ जुन पार्टीको हालीमुहाली गर्छन्, जुन पार्टीले करोडौँ पैसा दिएर मत जित्छ, जुन पार्टीले अरबौँ भ्रष्टाचार गरेको पैसा लगाएर चुनाव जित्छ, त्यहाँ भ्रष्टाचार हुन्छ। भ्रष्टाचार कहाँ हुन्छ? जुन नेताको कुनै आय स्रोतै हुँदैन, इन्कम गर्ने ठाउँै हुँदैन, त्यहाँ भ्रष्टाचार हुन्छ। त्यसैले मैले समग्र पोर्चुगलमा साथीहरूलाई के भन्न चाहन्छु भने, हामीले पोर्चुगलमा बस्दै गर्दा एनी how त्यो नेपालकै विषयलाई लिएर हामीमा विवाद हुनु जरुरी चाहिँ मैले ठानेको थिएन र गर्दैन पनि। यी साथीहरूले राखेको कुराहरूको केही मैले तपाईँहरूलाई तर्क गरेको मात्रै हो, तपाईँहरूले यसको एन्सर दिएको मात्रै हो। हामी पोर्चुगलमा भन्ने तमाम राजनीतिक पार्टीहरू, तमाम सामाजिक क्षेत्रीय जातीय साथीहरूको एकता जरुरी छ। यो पोर्चुगलमा एकता जरुरी छ। एकताले नै हाम्रो समाजलाई समृद्ध बनाउँछ। पोर्चुगलमा रहेका 30,000 नेपालीको समाजलाई यो एकता अपरिहार्य छ। त्यसैले हामीले यो पार्टी त्यो पार्टी नभनी होइन, प्रवासमा विचार राख्नु जरुरी छन्। तर बाबुराम भट्टराई केही पनि होइन। बाबुराम भट्टराईले गोर्खामा काङ्ग्रेसले जिताएको भने रसियामा कसले जिताएको त? त्यसैले साथीहरू, हामीले पहिला अघि हाम्रो गोविन्दजीले भन्नुभयो, पहिला केही कुरो हामीले ब्याक नै हेर्नुपर्ने हुन्छ, केही कुरो उसको क्षमतालाई नै हेर्नुपर्ने हुन्छ, कतिपय कुरोलाई, केही कुरो उसको एजेन्डालाई नै हेर्नुपर्ने हुन्छ।
समग्र रूपमा व्यक्ति राम्रो छ भने यो पार्टीको विचार सिद्धान्त जे भए पनि व्यक्तिले गर्ने हो। सिङ्गो पार्टी एउटा व्यक्तिको सिद्धान्त र विचारले चल्ने हो। त्यसैले हामीले डाक्टर बाबुरामको विचार सिद्धान्त अनि उपेन्द्र यादवको त्यो विचार सिद्धान्त अनि अशोक राईको त्यो विचार सिद्धान्त, अन्त हामी भन्छौँ इन्द्रेणी राष्ट्रवाद, तराई पहाड हिमाल जहाँ बाहुन छ जहाँ आदिवासी जनजाति छ मधेस छ, यति राम्रो मिलेको पार्टी मैले अहिलेसम्म देखेको छैन। त्यसैले यो पार्टीले अब आउने 3 वर्षमा चुनावमा अहिले साथीहरूले भन्दै हुन्थ्यो, अब यो काङ्ग्रेसका साथीले दोस्रो होइन अब पहिलो हुनेछ, एकदम ठोकुवाको साथ भन्थ्यो पहिलो हुन्छ। अनि काङ्ग्रेस त्यसैले यो पहिलो भएर कार्यकारी राष्ट्रपतिले चलाएर देशको कार्यकारी राष्ट्रपति बाबुराम भट्टराई हुनेछ र संयुक्त नेपालको विकास छिटोभन्दा छिटो हुनेछ भन्ने म तपाईँहरूलाई जानकारी दिँदै तपाईँहरूले यस कार्यक्रममा अन्तसम्म बसेर चाहिँ कार्यक्रमलाई सफल र वृहत बनाउनु आउनुभएकोमा तपाईँहरू सम्पूर्ण सङ्घ संस्था, पत्रकार मित्रहरू, बुद्धिजीवी सबैलाई म धन्यवाद दिँदै अबको दिनहरूमा पनि हामी बिचमा तर्क विवाद र सिर्जना नगरिकन समाजलाई र पोर्चुगलमा रहेको समाजलाई कसरी सुदृढ बनाएर समाजलाई एउटा पोर्चुगलमा रहेका नेपालीलाई जुन किसिमको गन्धहरू बाहिर आइरहेको छ त्यसलाई निर्मूल बनाउने क्रममा हामी सबैको एकता हुनु जरुरी छ भन्दै यो घोषणा सभालाई म यहीँ अन्त गर्न चाहन्छु। र यसपछि हाम्रो बन्द सत्र हुन्छ। बन्द सत्र मार्फत हामीले एउटा सुस्त दुरुस्त कार्य समिति चयन गरेर घोषणा गर्ने छु भन्दै म बिदा हुन चाहन्छु। हजुर, धन्यवाद।